अमरबहादुर रोकाईज्यूलाई पनि, गोसाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भरपुर तपाईहरुको सल्लाह, तपाईहरुको सहयोगमा मैले चाहिँ तपाईहरुको साथमा रहेर मैले आफूले सक्ने काम भर्खरै सम्झेँ। मैले उहाँसँग चाहिँ बजेट गर्ने बेला मैले अहिले लेखेर पनि राखेको रहेछु। मैले यो चाहिँ सहकारी साना किसान सहकारीलाई जो भवनको लागि आवश्यकता छ भनेर मलाई एक वर्ष अगाडि नै यही वार्षिक साधारण सभामा अध्यक्षज्यूले मलाई जानकारी गराउनु भएको थियो र यसको मुख्य कार्यालयका हाम्रो अध्यक्ष, मुख्य प्रबन्धक उहाँहरूले पनि यिनी साना किसान यो अष्टम सहकारीको सन्दर्भमा सेवा केन्द्रहरू हाम्रो विभिन्न वडामा छ र ल्याउनु पर्छ र तपाईले प्रदेश सरकारको तर्फबाट सहयोग गर्नुपर्छ भनेर मलाई शमशेरगञ्जको कार्यालयमा उहाँहरूसँग भेटघाट हुँदा चाहिँ उहाँहरूले मलाई यो कुरा चाहिँ बताउनु भएको थियो र त्यो अनुसार र तपाईहरूको अनुरोध अनुसार मैले यसलाई भवन निर्माण गर्नको निमित्त प्रदेश सरकारको मेरो आफ्नो संसदीय कोष मार्फत मैले यसलाई 20 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छु। मेरो यो बैजापुर र 3 र 4 को यो चाहिँ संयुक्त सेवा केन्द्र पहिल्यैदेखि चाहिँ रहेको छ। यसलाई कुन प्रक्रियाबाट कहाँबाट आउने हो म तुरन्त चाहिँ यसलाई बुझेर प्रदेशमा मन्त्रालयमा गएर बिजुली र हाम्रो चाहिँ सिक्ट सिँचाइको पूर्वी नहर लगभग लगभग चाहिँ कम्प्लिट दिशातिर छ। अब यो राप्ती सोनारीलाई यो क्षेत्रलाई चाहिँ साँच्चीकै सबै हिसाबले चाहिँ आधारभूत कुराहरू चाहिँ विकासका सम्पन्न भएका छन्। अन्य साना कामहरू कार्यालय मार्फत अहिले चाहिँ यसको EIA चाहिँ गरेको छ र 10.5 अरब पैसाको चाहिँ एग्रिमेन्ट भएको छ। यो अब यसलाई दुवैतिरबाट पक्की तटबन्धन चाहिँ गर्ने र यसलाई स्थायी रूपमा दुवैतिर हिँड्ने सडक मार्फत त्यसलाई चाहिँ राप्ती नदीको चाहिँ स्थायी खालको दीर्घकालीन खालको चाहिँ पक्की तटबन्धनको कुरा मैले निर्वाचनमा पनि भनेको थिएँ। यो अल्पकालीन, तत्कालीन र दीर्घकालीन रूपमा दुईटा ढङ्गले यसको चाहिँ योजनाहरू अगाडि बढ्छ। तत्काल केही यहाँको चाहिँ जमिन कटानको लागि र केही चाहिँ डुबान तत्काल रोक्नको लागि चाहिँ एउटा कार्य अगाडि बढ्छ भने अर्को कार्य दीर्घकालीन रूपमा जो डुबान र कटान छ यसलाई चाहिँ सधैँको लागि अन्त्य गर्नको निमित्त राप्ती सोनारीको राप्ती नदीमा चाहिँ धेरै ठुलो चाहिँ प्रचुर सम्भावना बोकेको राप्ती नदी हामीसँग छ। यसलाई चाहिँ स्थायी खाले ढङ्गले चाहिँ यसको समाधान गरिनेछ दीर्घकालीन हिसाबले भन्ने कुरा मैले बोलेको थिएँ। यो कुरा पनि भर्खरै EIA चाहिँ हिजो सूचना जारी गरेको छ। अब दुवैतिर सुरुवात हुन्छ। 1.5 अरबको झन्डै चाहिँ 1.75 अरबको काम सुरु भइसकेर टेन्डर भइसकेको छ, कालिका कन्स्ट्रक्सनलाई भएको छ चाहिँ कचनापुर र यो बिनाउनाको साइड। अर्को चाहिँ EIA ढलैयादेखि उता चाहिँ अर्को चाहिँ हिजो चाहिँ EIA को लागि सूचना जारी गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। नेपालगञ्जदेखि दाङको गडुवासम्म बाटो जोड्ने र अब यसको पिच पनि लगभग लगभग सम्पन्न हुने कार्यतिर छ। अब राप्ती नदीको चाहिँ सिधनिया घाटमा हामीले लामो नेपालकै लामो पुलको चाहिँ शिलान्यास गरेका छौँ। झन्डै 3-4 अरब बजेट चाहिँ परेको छ। अब काम सुरुवात भएको छ, अब सुरुवात हुने स्थितिमा छ। त्यसको EIA भएर डिजाइनिङ चाहिँ पुरा भएर अब लगभग लगभग कार्तिक मङ्सिरबाट यसको काम पुलको काम सुरु हुन्छ। त्यसपछि राप्ती नदी राप्ती पारी हामी राप्ती आउँदा पनि चाहिँ हामीलाई राप्तीले रोक्न सक्दैन। हामी सहज रूपमा चाहिँ नेपालगञ्ज आउने जाने गर्न सक्छौँ र मदुवा र चाहिँ बिनौनाको पुलले पनि धेरै ठुलो सहजता अपनाएको छ। हिजो तपाईँहरूले नै यही ठाउँलाई चाहिँ धेरै ठुलो चाहिँ दुःख चाहिँ तपाईँहरूले भोग्नु भएको हो। राप्ती पारी गर्दा, वारी गर्दा, बाढी आउँदा, साँझ पर्दा डुङ्गा पनि नपाउँदा, ठुलो बाढीहरू भेलोहरू आउँदा नपाएर पारी नै चाहिँ बासा बसेका चाहिँ तपाईँहरूसँग थुप्रै त्यस्ता तिता अनुभूतिहरू पनि छन्। सिधलिया घाटमा पनि चाहिँ घाटमा चाहिँ टाइममा नआइपुग्दा, काम बसले चाहिँ ढिला हुँदा होइन, यो कारणले पनि हामीले चाहिँ डुङ्गा नपाउँदा चाहिँ उतै बासा बस्नु परेका धेरै तिता अनुभूतिहरू छन्। र आज साँच्चीकै यो राप्ती सोनारीलाई हेर्ने हो भने असाध्यै सुगम ढङ्गले चाहिँ तीव्र रूपमा चाहिँ यो अगाडि बढेको छ। मैले धेरै कुरा चाहिँ यहाँ गर्न चाहन्न। अरू कुरा केही हामीले काम गरेर पनि मैले यो स्थापित तपाईँहरूको अगाडि देखाएको छु भने अरू बाँकी चाहिँ कामहरू पनि यहाँका शिक्षा, यहाँका स्वास्थ्य, यहाँको चाहिँ कृषि, यहाँका जनतालाई उत्पादनमा जोड्ने कुरा, अब चाहिँ यहाँको आर्थिक समृद्धिको पाटोतिर चाहिँ अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा छ। र यो हिसाबले आज चाहिँ यो सहकारीले राज्यले गर्ने काम यो चाहिँ अष्टम सहकारी साना किसानले गरिराखेको छ। साना साना किसानहरूलाई के कसरी गोलबन्द गर्न सकिन्छ र यसलाई कसरी चाहिँ हामीले उत्पादनमा चाहिँ हामीले जोड्न सक्छौँ। त्यहाँको अध्यक्ष, त्यहाँको मुख्य प्रबन्धक र त्यो चाहिँ ठाउँबाट मैले धेरै कुरा उहाँहरूको सोच मैले बुझ्न पाएको छु। त्यस कारणले मलाई यो मानेमा खुसी लागेको छ कि प्रदेश सरकारले ल्याउन खोजेको चाहिँ योजना र तपाईहरूले अब चाहिँ अष्टम सहकारी साना किसान संस्थालीबाट गर्न खोजेको कामको चाहिँ मिल्दोजुल्दो चाहिँ भेट भएको छ। त्यस कारणले बढीभन्दा बढी चाहिँ हामीले आम चाहिँ जनसमुदायलाई र आम दाजुभाइ दिदीबहिनीहरूलाई बढीभन्दा बढी उत्पादनमा जोड्ने, आय आर्जनमा जोड्ने, हामीले कसरी चाहिँ आत्मनिर्भर बनाउने भन्नेतिर चाहिँ अगाडि बढाउने कार्य चाहिँ भएको छ। जस्तै अहिले यहाँ सिँचाइ छ, अहिले चाहिँ घर घरमा कुलो लाग्ने अब भइसकेको छ, केही शाखा नहरहरूको पनि। यहाँ आज मात्रै 2 बजेको प्लेनमा हाम्रो चाहिँ ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री आउँदै हुनुहुन्छ शक्तिबहादुर बस्नेत। यहाँको अरू थप चाहिँ विद्युतीकरणको क्षमताको विषयमा वृद्धि गर्नलाई, त्यसपछि यहाँका चाहिँ सिँचाइको सन्दर्भमा के कसरी चाहिँ यसलाई हराभरा बनाउन सकिन्छ, अरू चाहिँ सिँचाइ अरू चाहिँ हामीले के कसरी चाहिँ यसलाई नयाँ ढङ्गले यसलाई रूप दिन सकिन्छ, राप्ती नदीको चाहिँ तटबन्धनको कुरा सबैभन्दा त्यसको छेउछाउमा बस्ने, त्यसको तटीय क्षेत्रमा बसोबास गर्ने आम जनसमुदायलाई चाहिँ वर्षेनी रूपमा चाहिँ यसले दुःख दिइराखेको छ, यसलाई कसरी हल गर्ने भन्ने सन्दर्भमा आज 4 बजेदेखि यसै क्षेत्रबाट हाम्रो भिजिट छ र यो कुरामा पनि तपाईँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव केन्द्रित गर्नुहुनेछ। म तपाईँहरूको जनप्रतिनिधिको रूपमा र तपाईँहरूको साँच्चीकै चाहिँ चौकीदारको रूपमा म यहाँ उपस्थित छु। भोलिका दिनहरूमा पनि आज आम महिला दिदीबहिनीहरूलाई र तपाईँहरू यहाँका जनसमुदायहरूलाई के कसरी चाहिँ आय आर्जनमा जोड्ने, म पुरै चाहे सहकारीको यो चाहिँ अष्टम सहकारी साना किसानको माध्यमबाट होस्, चाहे अन्य तपाईँहरूलाई चाहिँ व्यक्तिगत हिसाबले होस्, अरू चाहिँ हिसाबले होस्, म आफ्नो ठाउँबाट पुरै चाहिँ तपाईँहरूसँग लाग्ने, कसरी चाहिँ यो राप्ती सोनारीलाई समृद्ध बनाउने, तपाईँहरूको समस्या समाधान गर्ने भन्ने सन्दर्भमा म निरन्तर रूपमा लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले हिजो पनि भनेको छु, म धेरै दोहोऱ्याउन चाहन्न, बाँकी कुरा कामबाट देखाउने हो। र मैले अहिले प्रधान कार्यालयको लागि त्यहाँ दुईटा कुरा बोलेको छु। एउटा जेनेरेटर किसानबाट चाहिँ उत्पादित भएर गएको चिजलाई जो केन्द्रित गरिन्छ त्यहाँ भण्डारणको रूपमा, त्यसलाई चाहिँ विद्युतीकरण चाहिँ सप्लाई गर्नुको नभएको बेला चाहिँ जेनेरेटरको माध्यमबाट त्यसलाई टिकाउने। अर्को चाहिँ बजारीकरणको लागि कृषि एम्बुलेन्स अलि टिकाउ खाले जो एउटा गाडीको अलि मजबुत गाडीको चाहिँ व्यवस्थापन गर्ने, तपाईँहरूले उत्पादन गरेको चिजलाई त्यहाँ भण्डारण गर्ने र त्यहाँबाट अर्को बजारीकरण गर्ने, जुन दुईटा महत्त्वपूर्ण कुरा तत्कालको लागि व्यवस्थापन गर्ने भनेर चाहिँ अष्टम सहकारी साना किसान सहकारी संस्थाले मलाई यो कुरा चाहिँ आग्रह अनुरोध गरेको छ। मैले यसलाई साँच्चीकै चाहिँ एउटा गम्भीरतापूर्वक लिएर यो आम यहाँका चाहिँ बाँके जिल्लाका जनसमुदायसँग जोडिएको कुरा छ, तपाईँहरूसँग जोडिएको कुरा छ। त्यस कारणले पनि म कुनै हालतमा पनि यो चाहिँ वर्षभित्र जहाँबाट भए पनि यो दुईटा कुरा गर्छु भनेको छु। यो भवन चाहिँ तपाईँहरूको परिसकेको छ, तर 20 लाखले पुग्दैन। अध्यक्षज्यूले 50 लाख भन्नुभएको थियो, तपाईँहरूले बनाउँदै गर्नुहोस्, अपुग बजेटको पनि विनियोजन गरौँला। यो कुरा पनि म यहाँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, अब हिजो चाहिँ जो हामीले चाहिँ गरेको साधारण सभाको चाहिँ बिनौनाको सेवा केन्द्रको कुरा पनि हामीले गरेका थियौँ। भवनको डिबिसी भएर अगाडि बढ्दैछ, त्यो भवनलाई पनि हामीले पुरा गर्नुपर्नेछ, त्यो मैले बोलिसकेको छु। जसरी हुन्छ तपाईँहरूले अझ बढी किसानका समस्याहरूलाई समाधान गर्ने र अझ बढीभन्दा बढी उत्पादनमा जोड्ने, अब ऋण लगानी कर्जामा मात्रै अल्झिने होइन, अब उत्पादनमा चाहिँ जोडिने र सिङ्गो चाहिँ जनसमुदायलाई उत्पादनमा जोड्ने कार्यहरू तपाईँहरूले यो योजनाहरू ल्याउनुहोस्, ल्याउनु भएको छ। हामीले प्रदेश सरकारको तर्फबाट र म यो क्षेत्रबाट निर्वाचित सदस्यको हैसियतले साँच्चीकै तपाईँहरूको एउटा प्रतिनिधिको हिसाबले म कुनै मूल्यमा पनि मेरो आफ्नो भूमिकाबाट म चाहिँ विमुख हुने छैन। म तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको अपेक्षा अनुसार नै म अगाडि बढ्ने कुरा चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नि मलाई चाहिँ ठुलो मान्छे भएर तपाईँहरूले पठाएर मलाई कोही ठुला बङ्गाला चाहिँ यो गरेर बस्नु छैन। मेरो अन्तिम इच्छा भनेको तपाईँहरूकै काखमा काम गर्दा गर्दै मर्न पाइयोस्, मेरो इच्छा त्यति हो, अन्तिम इच्छा। मैले त्यही रूपभन्दा अर्को रूप मैले सोचेको छैन। त्यस कारणले भोलिका दिनहरूमा पनि मैले म जस्तै हजारौँ हजार दिदीबहिनीहरू र आम तपाईँहरू चाहिँ यहाँ यो चाहिँ निर्वाचन क्षेत्र यो बाँके जिल्लामा जुन खालको चाहिँ एउटा तपाईँहरू आम जनसमुदायको लागि मैले सकेसम्म चाहिँ त्यो चाहिँ सेवा चाहिँ दिन पाऊँ, मैले गर्न पाऊँ भन्ने कुरा चाहिँ मलाई भित्रैदेखि एउटा हुटहुटी हुन्छ। र अर्को कुरा यहाँ चाहिँ अहिले चाहिँ राप्ती वारीतिर कुनै पनि यहाँबाट नरैनापुरसम्म यो निर्वाचन क्षेत्रमा चाहिँ शीत भण्डार छैन। मैले हिजो अलि त भुलाएको छु, तर यो क्षेत्रमा चाहिँ शीत भण्डार निर्माण गर्ने भनेर चाहिँ हामीले एउटा ठाउँको खोजी गरिराखेका छौँ। म सहकारीलाई पनि यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसै क्षेत्रमा सबैभन्दा बाँके जिल्लाको अन्नको भण्डार भनेको राप्ती सोनारी, यो पहिलोको सोनारी क्षेत्र र अब नरैनापुरमा बन्दैछ। यसलाई साँच्चीकै चाहिँ एउटा कृषि हबको रूपमा यसलाई विकास गर्ने र यसलाई अगाडि बढाउने भन्ने सन्दर्भमा बृहत प्लान चाहिँ प्रदेश सरकारबाट यो मैले पेश गरेको छु र अहिले शीत भण्डार पनि परेको छ राप्ती सोनारीमा, यो निर्वाचन क्षेत्रमा भनेर हालिएको छ, यही ठाउँ भनेर भनिएको छैन। सायद यही 3, 4, 5 सम्मको 6 सम्मको यही चाहिँ सेरोफेरोमा चाहिँ हामीले शीत भण्डार हामीले बनाउँछौँ अबको 5 वर्षभित्र। अब एक वर्षभित्र त त्यो अलि ठुलो प्लान भए हुनाले नहोला। अहिले पनि हामीले किसानले उत्पादन गरेको केही हरियो सिजनल तरकारी, अरू फलफुल, अरू अन्न, आलु, विभिन्न विभिन्न चाहिँ उयोहरू राख्दा चाहिँ हामी अहिले पनि कोहलपुरमा पुर्याउनु पर्ने स्थिति छ, नेपालगञ्जमा पुर्याउनु पर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि पनि यसै क्षेत्रमा चाहिँ हामीले अन्नको एउटा चाहिँ शीत भण्डारको चाहिँ चिस्यान केन्द्रको चाहिँ हामीले त्यो अवधारणा ल्यायौँ र त्यो चाहिँ बढीभन्दा बढी चाहिँ आज किसान दाजुभाइ दिदीबहिनीहरू, आम यहाँका जनसमुदायहरू आज उत्पादनमा चाहिँ सक्रिय भएर लाग्नुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। बाँकी दिनहरूमा जे जसरी अहिले 5 वर्षको चाहिँ कार्यकालमा, पहिलो कार्यकालमा जुन खालका ठुला ठुला 3टा कामहरू भएका छन्, यहाँ उज्यालो थिएन, हामी बत्ती मुनि थियौँ अँध्यारोमा, यहाँ उज्यालो आएको छ, यहाँ सिँचाइ आएको छ, यहाँ सडक थिएन सडक आएको छ, यहाँ शिक्षा चाहिँ राम्रा राम्रा शिक्षाका हबहरू बन्दैछन्, स्वास्थ्यका चाहिँ अस्पतालहरू राम्रा बन्दैछन् र अन्य चाहिँ यहाँको चाहिँ अब हामीले गर्ने भनेको के हो, बाँकी कुरा भनेको चाहिँ आम यहाँका जनसमुदायलाई चाहिँ उत्पादनमा जोड्ने र आय आर्जनमा जोड्ने र यो ठाउँलाई चाहिँ साँच्चीकै चाहिँ एउटा नेपालकै नमुना चाहिँ ठाउँ, नमुना चाहिँ पालिका, नमुना प्रदेशको रूपमा चाहिँ यसलाई स्थापना गर्ने र यसलाई अगाडि बढाउनु छ। त्यही ढङ्गले मैले निरन्तर रूपमा तपाईँहरूको आम जनसमुदायको यहाँको तपाईँहरूको अपेक्षा, तपाईँहरूको सहयोग, तपाईँहरूको माया र अष्टम सहकारी संस्थाको सहयोग र सुझावबाट भोलिका दिनहरूमा पनि आज के के कस्ता कस्ता खालका योजनाहरू हामीले निर्माण गर्न सक्छौँ, यो सहकार्य र चाहिँ निरन्तरता चाहिँ सहकार्य भयो भने यसलाई नयाँ ढङ्गले हामीले चाहिँ आज बढीभन्दा बढी चाहिँ हामीले अगाडि बढाउन सक्छौँ यस्ता कार्यहरू भन्ने कुरा म राख्न चाहन्छु र तपाईँहरूको सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु। म मात्रै लागेर हुँदैन, आज तपाईँहरू मेरो पछि पछि लाग्नु भएको छ, तपाईँहरूले पुरै चाहिँ मलाई ऊर्जा चाहिँ दिनुभएको छ, सहयोग गर्नुभएको छ, माया दिनुभएको छ। त्यो चाहिँ तपाईँहरूको अपार र अभूतपूर्व मायाले आज मलाई ऊर्जा प्राप्त गरेको छ र तपाईँहरूको बिचमा म नआइसक्दिनँ। भोलिको दिनमा पनि यो खालको निरन्तर रूपमा यो सहकार्य र यो सम्बन्ध, यो सद्भाव र यो प्रेम तपाईँहरूको बिचमा रहिरहनेछ र तपाईँहरूकै बिचमा सधैँ चाहिँ हराभरा भएर चाहिँ फुल्न चाहिँ पाउँ र पाउनेछु भन्ने चाहिँ भनाइ चाहिँ अभिव्यक्त गर्दै आज जसरी यो 26औं साधारण सभामा तपाईँहरूको अथवा कमिटी त्यही होला अथवा अर्को होला अथवा त्यहीलाई चाहिँ हामीले अगाडि चाहिँ यो साधारण सभाबाट हामीले अगाडि बढाउला। यो चाहिँ साँच्चीकै आज एक्टिभका साथ अब चाहिँ तुरन्त तपाईँहरू यो प्रदेशबाट आएको पैसालाई पनि बढीभन्दा बढी सदुपयोग गरेर कामको सुरुवात गर्नुहोला। बाँकी अपुग कुरालाई पनि हामीले छलफल गरेर के कसरी चाहिँ यसलाई पूर्णता गर्न सकिन्छ, यसलाई चाहिँ हामीले कसरी कम्प्लिट गर्न सकिन्छ, यो कुरा चाहिँ अगाडि बढाउला। म निरन्तर तपाईँहरूको साथमा रहने प्रतिबद्धता सहित भोलिका दिनमा पनि सधैँ तपाईँहरूको सहकार्य र तपाईँहरूको सल्लाह र महत्त्वपूर्ण सुझावबाट मात्रै यहाँका विकासहरू सम्भव छ र त्यही ढङ्गले चाहिँ म अगाडि बढ्ने प्रतिबद्धता सहित आजको यो चाहिँ कार्यक्रममा मलाई पनि तपाईँहरूले बोलाएर जो तपाईँहरूसँग भेटघाट गर्ने अवसर प्रदान गरिदिनु भयो, यसको निमित्त म तपाईँहरू यहाँको चाहिँ वडा नम्बर के राप्ती सोनारी 3 र 4 को यो संयुक्त चाहिँ सेवा केन्द्रका सबै चाहिँ आयोजक र तपाईँहरू शेयरधनी सदस्यज्यूहरूलाई म आभारसहित चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बाँकी दिनमा म तपाईँहरूको साथमा छु र तपाईँहरूको साथमा रहनेछु भन्ने कुरा म व्यक्त गर्दछु र बाँकी पुरा नभएका कुराहरू हामीले गरौँला, अरू चाहिँ हामीले के के गर्न सकिन्छ यो कुराहरू पनि तपाईँहरूसँग चाहिँ आउँदा दिनहरूमा सल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता सहित फेरि पनि तपाईँहरूलाई चाहिँ एउटा हार्दिक शुभकामना, तपाईँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना सहित मेरा भनाइ यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो आदरणीय दिदी, आजका प्रमुख अतिथिज्यू, उहाँले एकदमै सान्दर्भिक भनाइहरू, महत्त्वपूर्ण भनाइहरू र अर्थपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँको भनाइलाई जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
26औं वार्षिक साधारण सभा अन्तर्गत सेवा केन्द्र स्तरको साधारण सभामा प्रस्तुत प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। 26औं वार्षिक साधारण सभा अन्तर्गत सेवा केन्द्र स्तरको साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू,
वो दुई ए 8-10 निकाल के तरे 12 लिख देऊ न त, 12 करा देऊ न। फोटो पेपर में 8-10 करा के तरे 12 करा दे, बस हो जाए।
अतिथिज्यूहरू, समूहका अध्यक्ष, उपाध्यक्ष र संस्थाका सम्पूर्ण शेयर सदस्य महानुभावहरू, साधारण सभाका प्रतिनिधिहरू सबैमा संस्थाको 26औं वार्षिक साधारण सभा अन्तर्गत बैजापुर सेवा केन्द्रको साधारण सभाको निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत गर्दछु। 2032 सालदेखि सुरु भएको साना किसान विकास कार्यक्रम अन्तर्गत 2041 सालमा बाँके जिल्लाको महादेवपुरी गाविसमा स्थापना भएको साना किसान विकास आयोजनामा सहकारी ऐन 2048 अनुसार जिल्ला सहकारी कार्यालय बाँकेमा 2052 11/28मा दर्ता भई महादेवपुरी गाविसमा साना किसान कृषि सहकारी संस्थाले महादेवपुरी बाँकेबाट सञ्चालित संस्था 2074 3/30मा कृषि विकास बैङ्कबाट व्यवस्थापन हस्तान्तरण भएको हो। साना किसान विकास बैङ्कसँग 2060 माघ 13 गते आबद्ध भई संस्थालाई सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार सञ्चालन गरिरहेकोमा उक्त संस्थाले 2074 6/12 गतेका दिनमा अनुसरण कार्यक्रम अन्तर्गत बैजापुर गाविसमा समेत सञ्चालन गरिरहेको उक्त संस्थाले सञ्जालको अन्तर्क्रिया कार्यक्रमबाट बाँकेका सबै संस्थाहरू एकीकरण गर्ने भन्ने निर्णय अनुसार यस संस्था पनि एकीकरणमा गरिएको समेत यो सम्मानित साधारण सभामा जानकारी गराउन चाहन्छु। अहिले बाँके जिल्लामा रहेका 8वटा साना किसान कृषि सहकारी संस्थाहरू 2080 जेठ 1 गते एकीकरण भई अष्टम साना किसान कृषि सहकारी संस्थाले भएको छ। यसरी एकीकरण भएपछि संस्थाको कारोबार करिब 1 अरब 35 करोडको भएको छ भने सेयर पुँजी 11 करोड, बचत 64 करोड र सेयर सदस्य 10,700 भई ठुलो संस्थाको रूपमा स्थापित भएको छ। साङ्गठित रूपमा समेत बलियो संस्था बन्नमा दुई मत छैन। अहिले यहाँ सेवा केन्द्रको रूपमा सञ्चालन भइरहेको छ। एकीकरणको कार्यले संस्थाको कार्य सञ्चालनमा केही हदसम्म अप्ठ्यारो त होला नै, त्यसैलाई सहज बनाउन लागिरहेका छौँ। संस्थाले गर्ने विभिन्न कार्यहरू अन्तर्गत धेरै कामहरू गर्न बाँकी नै छन्। कृषिसँग सम्बन्धित कार्यहरू गर्न बिस्तारै लागि छ। सदस्यहरूलाई उत्पादनमा जोड्न पनि त्यतिकै चुनौती रहेको छ। वर्षेनी रासायनिक मलमा हुने अभावलाई कम गर्न साल्ट ट्रेनिकको डिलरसिप लिज मल बिक्री गर्न लागि छ र यसलाई निरन्तरता दिनेछ। कृषि उत्पादन सार, कृषि उद्योग, दुध सङ्कलन जस्ता कृषि व्यवसाय सञ्चालन गरी साँच्चीकै साना किसान कृषि सहकारी संस्थाले बनाउने कार्यमा लाग्न जरुरी पनि छ। यस सेवा केन्द्रलाई स्थापना कालदेखि आजका दिनसम्म ल्याइ पुर्याउन सहयोग, सल्लाह र सुझाव दिनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, राप्ती सोनारी गाउँपालिका, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 नम्बर र 4 नम्बरको कार्यालय, सहयोगी निकायहरू, प्रबुद्ध व्यक्तित्वहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै भोलिका दिनमा पनि संस्थालाई अझ गतिशीलता प्रदान गरी उन्नतितर्फ उन्मुख गराउने सुझाव र सल्लाहको अपेक्षा राख्दछु। यस राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 र 4 अन्तर्गत रहेका जम्मा घरधुरी सङ्ख्या 2930 रहेकोमा अहिले 1292 घरधुरीलाई समेटेको छ। अझै पनि 1638 घरधुरी सङ्ख्या साना किसान परिवारमा पुग्न बाँकी रहेकोले त्यसतर्फ पनि हाम्रो ध्यान केन्द्रित छ। गएको आर्थिक वर्षमा सदस्य वृद्धि गर्ने योजना रहेकोमा तरलताको अभावका कारण सो कार्यलाई सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। 2079 असार 2080 मसान्तसम्मको वासलात विवरण प्रस्तुत गर्न गइरहेको छु। दायित्वतर्फ 79 असार 65,59,000 रहेको थियो भने 80 असारको 2080 असार मसान्तसम्मको वासलात विवरण म प्रस्तुत गर्न गइरहेको छु।
सेयर रहेको छ 89,14,000, बचत मौजात रहेको छ, जगेडा कोष रहेको छ 81,27,000, बचत मौजात रहेको छ 4,91,02,000, लिएको ऋण 6,42,95,000, अन्य दायित्वतर्फ 26,05,000, 2,65,000 र कन्ट्रा ब्याज रहेको छ 3,06,000। अनुदानतर्फ 50,000, जोखिम कोष 1,82,800, 18,28,000, अनुदान रहेको छ 8,000। नाफा रहेको छ 53,51,000 र जम्मा 13,82,86,000, 46,000। र म सम्पत्तितर्फ असार मसान्तसम्मको नगद मौजात 1,37,000 रहेको छ। बैंक मौजात 75,52,000 रहेको छ। अन्य लगानी 2,75,000, ऋण लगानी 12,73,51,000, सम्पत्ति 23,32,000, अन्य पाउने ब्याजमा रहेको छ 2,72,000 र पाउनुपर्ने ब्याजमा रहेको छ 3,06,000। स्थलगत कर समिति सम्पत्तिमा रहेको छ 21,000 र कुल रहेको छ 13,82,46,000। संस्थाको विवरण, समूह सङ्ख्या 203, ऋण लगानी 12,60,87,000 रहेको छ। ऋण असुली 9,28,02,000 रहेको छ। ब्याज असुली 1,73,19,000, भाका नागेको ऋण 13,26,000, ब्याज बाँकी 3,05,000, जम्मा अन्तर समूह 9, कारोबार क्षेत्र 3 नम्बर र 4 नम्बर, ऋणी सदस्य 951 जना। मिति 2079 4/1 देखि 80/3/32 सम्मको वार्षिक नाफा नोक्सान विवरण। खर्चतर्फ 13,93,764, ऋणमा ब्याज खर्च 58,35,317 रुपैयाँ 83 पैसा, निक्षेपमा ब्याज खर्च 32,01,244 रुपियाँ 79 पैसा, राजकट्टी खर्च 78,226 रुपैयाँ 50 पैसा, मर्मत खर्च 1,200 रुपैयाँ, सेवा शुल्क खर्च 20,000, केवाइसी खर्च 6,100, मसलन्द 99,860 रुपैयाँ, बिमा 70,788 रुपैयाँ, तालिम कार्यक्रम खर्च 17,080 रुपैयाँ, कमिसन र कर खर्च 3,521 रुपैयाँ, सरल वित्तीय सेवा शुल्क 18,745 रुपैयाँ, जोखिम कोष खर्च 11,13,474 रुपैयाँ 30 पैसा, यातायात 1,51,850 रुपैयाँ, घर भाडा 55,000, टेलिफोन खर्च 8,000, सञ्चालक भत्ता खर्च 29,000, मृत्यु राहत विपद व्यवस्थापन र सुत्केरी पोषण कोष छुट्याइएको छ 1,50,000, नेट खर्च 10,000 रुपैयाँ 200 रुपैयाँ, लेखा परीक्षण खर्च 84,250 रुपैयाँ, साधारण सभा खर्च 85,375 रुपैयाँ, सञ्चालक पोसाक 40,280 रुपैयाँ, पत्र पत्रिका र विविध 15,337 रुपैयाँ 41 पैसा, सञ्चालक बैठक 75,480 रुपैयाँ, अतिथि सत्कार 25,265 रुपियाँ र नाफा 53,50,802 रुपियाँ 7 पैसा। कुल जम्मा वासलात 1 करोड छ। आम्दानीतर्फ रहेको छ ऋण लगानीबाट ब्याज 1,73,19,404 रुपैयाँ 56 पैसा। बैंक मौजात ब्याज आम्दानी रहेको छ 1,88,341 रुपैयाँ 92 पैसा। ब्याज छुट आम्दानीमा 65,936 रुपैयाँ 32 पैसा 72 पैसा। जोखिम कोषबाट आम्दानी 3,46,577 रुपैयाँ 70 पैसा। प्रवेश शुल्कबाट 9,700 रुपैयाँ। अनुदानतर्फ प्राप्त 10,200 रुपैयाँ गरी जम्मा 1,79,40,160 रुपैयाँ 90 पैसा रहेको छ। अन्तर समूह स्तरीय विवरण। 1 बैसा नवलपुर माया चौधरी सञ्चालक समिति, समूह सङ्ख्या 19, सदस्य सङ्ख्या 130, सेयर 133, सेयर रकम 9,01,000, समूह बचत 14,80,000, गरासुमा रहेको छ 23,88,000, लगानीमा रहेको छ 1,06,69,000, ऋणी सङ्ख्या हुनुहुन्छ 91 जना। 2 भवन्यापुर गीता चौधरी, समूह सङ्ख्या 18, सदस्य सङ्ख्या 115, सेयर रकम 9,04,000, समूह बचत 11,42,000, गरासुमा रहेको छ 18,72,000, लगानीमा रहेको छ 1,19,76,000, ऋणी सदस्य हुनुहुन्छ 84 जना। राजपुर कुमार डम्बर कुमारी परियार, समूह सङ्ख्या 36, सदस्य सङ्ख्या 227, सेयर रकम 14,22,000, समूह बचत 23,73,000, गरासुमा छ 40,42,000, लगानीमा रहेको छ 1,91,15,000, ऋणी सदस्य हुनुहुन्छ 152 जना। 4 लटने नयाँ बस्ती बैजापुर लक्ष्मी कुमारी चौधरी, समूह सङ्ख्या 41, सदस्य सङ्ख्या 244, सेयर रकम 19,53,000, समूह बचत 25,25,000, गरासुमा रहेको छ 43,05,000, लगानीमा रहेको छ 2,88,43,000 र ऋणी सदस्य हुनुहुन्छ 190 जना। अन्तर समूह 4। अन्तर समूह 5 भगवतीपुर बनघुस्रे नम्रता चौधरी, समूह सङ्ख्या 13, सदस्य सङ्ख्या 80, सेयर रकम 4,20,000, समूह बचत 9,03,000, गरासुमा 13,81,000, लगानीमा रहेको 55,80,000 र ऋणी सदस्य हुनुहुन्छ 48 जना। अन्तर समूह नम्बर 6 साईपुर खैरेनी सिस्वा
हेलो,
शिलाडाँगे, समूह सङ्ख्या 21, सदस्य सङ्ख्या 124, सेयर रकम 8,17,000, समूह बचत 11,90,000, गरासुमा रहेको छ 19,03,000, लगानीमा रहेको रकम 2 करोड 4 लाख अरे 42,51,000, ऋणी सङ्ख्या हुनुहुन्छ 166 जना।
काय काम का काम? ए टाइम वो बाट लौरा हुई त कतरा पठाउनु 10,000। बेसी टाइम लागेर म कार्यक्रममा। हाँ, दाजु फेरि पठाइ भन्छ है, मोर खातामा डाइरेक्ट मैं ये बाँकी 1 लाख ओके लौराइदेऊ त मैं बताएँ।
अन्तर समूह नम्बर 7 देवपुर्वा प्रसन्न सुल्यालपुर हिरा कुमारी चौधरी, समूह सङ्ख्या 28, सदस्य सङ्ख्या 191, सेयर रकम
1 लाख अपन खातामदार अनि 10,000 मोर खातामा डाल।
14,06,000, समूह बचत 24,73,000, गरासुमा रहेको 46,18,000, लगानीमा रहेको 2,42,51,000, ऋणी सदस्य सङ्ख्या 166।
700 रुपियाँ ले, 700 बता दे, 700 रुपियाँ ओके दे दे।
अन्तर समूह नम्बर 8 दङ पूर्व माउ सरिता कुमारी थरुनी, समूह सङ्ख्या 11, सदस्य सङ्ख्या 75, सेयर रकम 5,33,000, समूह बचत 6,81,000, गरासुमा रहेको रकम 14,65,000, लगानीमा रहेको 85,63,000, ऋणी सदस्य 69 जना।
कुर्सी चेप्टी भने यहाँ
अन्तर समूह नम्बर 9 लालपुर धामपुर गौरीगाउँ मोती डाँगी, समूह संख्या 16, सदस्य संख्या 103, सेयर रकम 13,08,22,000, समूह बचत 1,38,22,000, ग्रासु कोष 2,36,85,000, लगानीमा रहेको 12,73,51,000, ऋणी संख्या 951 जना।
गिरेको हो नि। गिन्ने नहीं है साइड तो गिन्ने नहीं है साइड में।
ऋण तथा बचतमा हाल उपलब्ध गराइएको ब्याज दर उद्देश्य कृषि व्यवसाय ऋण सीमा 15 लाख, ब्याज दर 16%, पशुपालनमा 2 लाख, ब्याज दर 9%, व्यापारमा 1 लाख, ब्याज दर 16%, वैदेशिक रोजगारमा 3 लाख, ब्याज दर 16%, लघु उद्यम 25 लाख, ब्याज दर 9%, बिना धितो कर्जा 2 लाख, ब्याज 16%, आकस्मिक ऋण 12%, व्यक्तिगत बचतमा 8%, कर्जा सुरक्षण बचतमा 9%, बाल बचतमा 11%, सहारा बचतमा 11%, आवधिक बचतमा 11%, दैनिक बचतमा 8%।
ओए लाइन आ गेल होई।
सुत्केरी पोषण कार्यक्रम संस्थाबाट पशुपालन कर्जा लिई पशु बिमा गरी गाई भैँसी पालन गर्ने सदस्यहरूलाई प्रोत्साहन स्वरूप गाई भैँसी ब्याएमा सम्बन्धित सञ्चालनको सिफारिसको आधारमा रु 1000 सुत्केरी पोषण खर्च बापत उपलब्ध गराइने पशुपालन गर्ने सदस्यहरूलाई प्रोत्साहन गरिनेछ।
ओए झट्ट से तले लाइन कराओ तब जाइन देबो घर।
त्यसै गरी सदस्यहरूलाई 2वटा सन्तानसम्मको लागि सुत्केरी पोषण खर्च बापत रु 1000 उपलब्ध गराउने कार्यलाई समेत निरन्तरता दिइनेछ। यस संस्थाको आर्थिक वर्ष 79-80 को अनुमानित एवं यथार्थ र आब 80-81 को प्रस्तावित लगानी असुली, ब्याज असुली र खर्च, आम्दानी खर्चको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। समूह संख्या 203 80मा 81मा 220 पुर्याउने लक्ष्य रहेको छ। सदस्य संख्या 1292 80मा थियो भने 81मा 1407 पुर्याउने भनिएको छ। ऋणी सदस्य संख्या 951 80मा छ भने 1145 बनाउने लक्ष्य 81मा छ। सेयर रकम 89,14,000 रुपियाँ रहेको छ भने 81मा 1,12,75,000 रहेको छ। जगेडा कोषमा 81,27,000 छ भने 80मा 96 लाख रहेको छ। निक्षेप मौजातमा 4,91,02,000 रहेको छ भने 81मा 6,35,00,000 रहेको छ। ऋण लगानी 80मा 12,60,87,000 रहेको छ भने 81मा 15,72,40,000 रहेको छ, पुर्याउने लक्ष्य रहेको छ। ऋण असुली 80मा 9,02,82,000 रहेको छ भने 81मा 10,80,81,000 पुर्याउने लक्ष्य रहेको छ। ब्याज असुलीमा 1,73,19,000 रहेको छ भने 81मा 2,21,54,000 रहेको छ। लगानीमा रहिरहेको रकम लरेर 12,73,51,000 रहेको छ भने 81मा 15,67,50,000 पुर्याउने लक्ष्य रहेको छ। आम्दानी 1,79,40,000 रहेको छ 80मा भने 81मा 2,30,21,000 रहेको छ। खर्चमा 1,25,89,000 80मा रहेको छ भने 81मा 1,62,63,000 रहेको छ। नाफामा 80मा 53,51,000 रहेको छ भने 81मा 67,58,000 रहेको छ। कोष बाँडफाँड। आदरणीय शेष सदस्य महानुभावहरू, यस संस्थाको आर्थिक वर्ष 79/80 मा गरे भएको कारोबारबाट खर्च कटाई बाँकी रहेको कुल मुनाफा रु 53,50,802 रुपियाँ 8 पैसालाई अष्टम साना किसान कृषि सहकारी संस्थाको विनियम 2080 को दफा 30 बमोजिम साधारण जगेडा कोषमा 25%ले रु 13,37,708 छुट्याई बाँकी रहेको रकम रु 40,13,102 रुपियाँलाई 100% मानी संरक्षित पुँजी कोषमा 25%ले रु 10,03,275 र सहकारी प्रबन्ध कोषमा 0.5%ले रु 15,049 रुपियाँ छुट्याई बाँकी रकमलाई निम्न अनुसारको कोषमा बाँडफाँड गरिएको छ। सेयर लाभांश कोष 40%मा 11,97,910 रुपियाँ, सहकारी विकास कोषमा 10% रु 2,99,478 रुपियाँ, सहकारी शिक्षा कोषमा 10% 2,99,478 रुपियाँ, घाटा पूर्ति कोषमा 10% रु 2,99,478 रुपियाँ, अन्य जोखिम कोषमा 10% रु 2,99,478 रुपियाँ, कर्मचारी बोनस कोषमा 10% रु 2,99,478 रुपियाँ, सहुलियत कर्जा कोषमा 10% रु 2,99,478 रुपियाँ। उपरोक्त कोष बाँडफाँड मध्ये सेयर लाभांश कोषमा भएको रकम रु 11,97,910 रुपियाँ मध्येबाट यस संस्थाका सम्पूर्ण सेयर सदस्यहरूलाई निजहरूले खरिद गर्नुभएको संस्थाको सेयर किताको आधारमा प्रति किता रु 13 रुपियाँ 43 का दरले सेयर लाभांश वितरण गरिनेछ। उक्त लाभांश रकम निजहरूको यस संस्थामा रहेको ग्रासु बचत खातामा जम्मा गरिनेछ। साथै संस्थाको विनियम अनुसार कर्मचारीहरूलाई नियम अनुसार बोनस वितरण गरिनेछ। भवन निर्माण कार्य। यस संस्थाको आफ्नो कार्यालय भवन नभएकोले कार्यालय सञ्चालन गर्न असहज भएको हुँदा यस वर्ष कार्यालय भवन निर्माणको काम सुरु गरिनेछ। यस वर्षको नीति तथा कार्यक्रम विभिन्न विषयमा समय सापेक्ष तालिम सञ्चालन गरिनेछ। संस्था र सदस्यहरूको हितको निम्ति सञ्चालकको निर्णय अनुसार काम गरिनेछ। 4 वर्षको व्यावसायिक योजना बनाई सोही अनुसार काम गरिनेछ। सेयर सदस्य तथा गैर सदस्यहरूलाई वित्तीय साक्षरता तालिम सञ्चालन गरिनेछ। सम्बन्धित निकायसँग समन्वय गरी रासायनिक मल बिक्री वितरण कार्य सञ्चालन गरिनेछ। सम्बन्धित निकायसँग समन्वय गरी रेमिटान्स सञ्चालन गरिनेछ। सदस्य वृद्धि गरिनेछ। संस्थाको दिगो सुशासन कार्य गर्न आन्तरिक कार्य प्रणालीलाई चुस्त दुस्त पारिनेछ। सेयर सदस्यको क्षमता वृद्धिका लागि सदस्यहरूलाई पूर्व सहकारी शिक्षा तालिम र वित्तीय साक्षरता तालिम दिइने व्यवस्था गरिनेछ। सम्बन्धित निकायसँग समन्वय गरी भवन निर्माण कार्य गरिनेछ। गरेका कार्यक्रमहरू: वित्तीय साक्षरता तथा समूह सुदृढीकरण तालिम 9वटै अन्तर समूहमा 571 जनालाई गराइएको थियो। 2वटा सन्तान जन्माउने सेयर सदस्यलाई सुत्केरी भत्ता बापत रु 1000 र मृत्यु भएको सेयर सदस्यका घर परिवारलाई काजक्रिया बापत रु 10,000 प्रदान गरिएको थियो। साधारण सभामा छलफल हुने प्रस्तावहरू: 1मा अध्यक्षको प्रतिवेदन अनुमोदन सम्बन्धमा, 2मा आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन अनुमोदन सम्बन्धमा, 3मा आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण नियुक्ति र पारिश्रमिक तोक्ने सम्बन्धमा, 4मा आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट अनुमोदन सम्बन्धमा, 5मा संस्थाले सञ्चालन गर्ने अन्य कार्यक्रम सम्बन्धमा, साधारण सभाको माइनुट र दस्तखत गर्ने प्रतिनिधि सम्बन्धमा, 7मा सेवा केन्द्र सञ्चालन समिति गठन अनुमोदन सम्बन्धमा, 8मा लेखा समिति गठन सम्बन्धमा, सञ्चालक समितिले आर्थिक वर्ष 79-80 मा गरेको निर्णय कार्यक्रम अनुमोदन सम्बन्धमा, 10मा नियामक निकायबाट दिएका निर्देशन तथा सुझावहरू कार्यान्वयन सम्बन्धमा, 11मा नाफा बाँडफाँड सम्बन्धमा, भवन निर्माणको जग हाल्ने सम्बन्धमा, 16मा अष्टम साना किसान कृषि सहकारीको सञ्चालकमा प्रतिनिधि सम्बन्धमा र 17मा रहेको छ बीबी। अन्त्यमा यहाँहरू समक्ष गत आर्थिक वर्षको वास्तव
हामीले यदि बच्चाको भविष्य सोचेनौँ भने पछि पक्कै पनि हामी पछुताउनेछौँ। त्यसैले हामीले बेलैमा समयमा नै आफ्नो बाल देवी बुद्धिजीवी श्री चित्रबहादुर भण्डारीज्यूलाई म सम्मान लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान गरिदिनु हुनको लागि म आजका विशिष्ट अतिथि राप्ती सोनारी गाउँपालिका यो वर्ष मात्रै होइन, आगामी वर्षमा पनि उहाँ उत्कृष्ट हुनुहुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ र उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु। एकदमै बाख्रा पालन गरिरहनु भएको छ। उहाँको बाख्रा पालनको हामीले क्यालेन्डरमा पनि छपाएका छौँ, त्यो पनि हेर्न सक्नुहुनेछ। र उहाँहरूले एकदमै राम्रो पनि छ। यदि सुषमा थारू पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि सुषमा थारू हुनुहुन्न भने सुषमा थारूको श्रीमानज्यूलाई पनि म अगाडि आइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। उहाँ एक्लै हुनुहुन्छ, सुषमा थारूज्यू एक्लै हुनुहुन्छ। श्रीमानले पसल व्यवसायतिर लाग्नुहुन्छ र उहाँले घरमा बङ्गुर पालन गरिरहनु भएको छ। उहाँको बङ्गुर मैले हेरेको छु, एकदमै राम्रो व्यवसाय गर्नुभएको छ। उहाँले बङ्गुरको दानाको लागि पनि मिल आफ्नै घरमा राख्नु भएको छ। र सुषमा थारूको श्रीमान श्री हरिराम थारूज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केसीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी भैँसी पालनलाई पनि लिएका छौँ। भैँसी पालनमा हामीले गत वर्ष पनि हामीले दिएका थियौँ, भैँसी पालनलाई पुरस्कार दिएका थियौँ। यो वर्ष पनि हामीले भैँसी पालनलाई फेरि पुरस्कृत गर्ने भनेर हामीले निर्णय भएअनुसार समूह नम्बर 173 की सुनिता घट्टीज्यूलाई म अगाडि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वितरण गरिदिनु हुनको लागि म उहाँभन्दा म के कम भनेर आगामी दिनमा
कार्यक्रम सञ्चालक भागीरथी लुङ्गेलीज्यू, अष्टम साना किसान कृषि सहकारी संस्था लि बैजापुर सेवा केन्द्रको 26औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्ष श्री लक्ष्मी कुमारी चौधरीज्यू, प्रमुख अतिथि कामको विशेष कारणले गर्दा उहाँ बाहिर सक्नु भएको छ, पूर्व मन्त्री एवं लुम्बिनी प्रदेश सभा सांसदज्यू। त्यसैगरी आजको यो 26औं वार्षिक साधारण सभामा विशिष्ट अतिथिको रूपमा ड्यासमा विराजमान हुनुभएका राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री मङ्गल ओलीज्यू, त्यसैगरी विशिष्ट अतिथि राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य श्री मङ्गरू थारूज्यू, त्यसैगरी विशिष्ट अतिथि लुम्बिनी प्रदेश कृषि सहकारी सङ्घ लीका सञ्चालक एवं अष्टम साना किसान कृषि सहकारी संस्था लीका केन्द्रीय अध्यक्ष श्री देवबहादुर ओलीज्यू, त्यसैगरी अतिथि साना किसान कृषि सहकारी सञ्जाल बाँकेका अध्यक्ष श्री जानकी पुनज्यू, अतिथि अष्टम साना किसान कृषि सहकारी संस्था लीका उपाध्यक्ष जगत साईज्यू, त्यसैगरी विभिन्न सामुदायिक वनबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विद्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणज्यूहरू, अवस्था साना किसान कृषि सहकारी संस्था लीका आदरणीय अध्यक्ष श्री प्रेमबहादुर थापा लगायत अन्य साना किसान कृषि सहकारी संस्था लीका आदरणीय अध्यक्षज्यूहरू, अष्टम साना किसान कृषि सहकारी संस्थाले विभिन्न सेवा केन्द्रका आदरणीय अध्यक्षज्यूहरू, कृषि सहकारी संस्थाले बैजापुर सेवा केन्द्रको हामी 26औं वार्षिक साधारण सभा मनाउँदै गइरहेका छौँ। अब यो किन यहाँ हामी उपस्थित भएका छौँ भन्ने सन्दर्भमा हामी घरमा आज खाइ नखाई आफ्नो सम्पूर्ण कामहरू चटक्कै थाँती राखेर नयाँ कपडाहरू लगाएर चिटिक्क सजिएर यहाँ चाहिँ हामी यो तिरपाल मुनि यहाँ एकदम शान्तपूर्वक ध्यान दिएर हामी बसिरहेका छौँ। आदरणीय हाम्रो अध्यक्षज्यूले प्रतिवेदन प्रस्तुत गर्दै गर्दा कतिपयले सुन्नुभएको होला, कतिपयले नसुन्नु भएको होला, कतिपयले बुझ्नु भएको होला, कतिपयले नबुझ्नु भएको होला। गत आर्थिक वर्ष अर्थात् मिति 2079 साल साउन 1 गतेदेखि मिति 2080 साल असार मसान्तसम्म गरेका विभिन्न क्रियाकलापहरू जस्तै समूह गठनका कुराहरू, समूह सदस्यका कुराहरू, बचत रकमका कुराहरू, त्यसैगरी बचत रकमहरूमा पनि हाम्रो समूह बचत, व्यक्तिगत बचत, बाल बचत, सेयर बचत, खुत्रुकै बचतका कुराहरू भए, त्यसै गरी ऋण लगानी र असुलीका कुराहरू भए, ब्याजका कुराहरू भए, भाखा नागेका कुराहरू भए, ब्याज बाँकीका कुराहरू भए र अन्य संस्थाले आर्थिक क्रियाकलापको अतिरिक्त गरेका कार्यहरूको यहाँ चाहिँ चित्रण गरेर हाम्रो अध्यक्षज्यू जानुभएको छ। हामी पक्कै पनि आज यो दिनभरि घरको सम्पूर्ण कामलाई थाती राखेर संस्थाले गरेका विभिन्न क्रियाकलापहरूमा सहभागी हुँदै सकिन्छ, सल्लाह सुझाव दिनै सकिँदैन। कमसेकम यो प्रतिवेदनमा यहाँ चाहिँ साभार गरिएका कुराहरूलाई हामीले पक्कै पनि संवेदनशील भएर बुझेर हामी भरे गएर हामीले घरमा छलफल पनि गर्नुपर्छ, जानकारी पनि गराउनु पर्ने हुन्छ। त्यसकारण म यहाँ अध्यक्षज्यूले साभार गर्नुभएको प्रतिवेदनमा केही महत्त्वपूर्ण भनाइहरू राख्न गइरहेको छु। कृपया सबैलाई म त्यसै गरी असुलीतर्फ पनि हाम्रो 9 लाख 9 करोड 2 लाख 82 हजार भएको छ। र त्यसै गरी यो संस्थाको दिगो र दरिलोको निमित्त सेयर रकम र जगेडा कोष बढी हुनुपर्ने हुन्छ। त्यसकारण सेयर रकम 89,14,000 रहेको छ भने जगेडा कोष हाम्रो 81,27,000 रहेको, 1,79,40,000 भएको छ भने त्यसै गरी खर्चतर्फ हाम्रो 1,25,89,000 भएको छ र नाफा हाम्रो 53,51,000 भएको बेहोरामा काटेका छौँ। हामीले 100 रुपियाँ सेयर काटेको यसको बोनस रकम, यो सहकारीको भाषामा सेयर लाभांश कोष भन्छ र पनि सक्नुहुन्छ।
हाँ पुरै पुरै आइल बर्खान गर्बे आइल
अझ सरल र सजिलो भाषामा, सहकारी भाषामा यसको चाहिँ 100 सेयरको चाहिँ बोनस हाम्रो 13 रुपियाँ 43 रुपियाँ पाउनु भएको छ। समग्रमा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यसरी गत आर्थिक वर्ष करिब 2 वर्षको यो पिरियडमा नेपाल राज्यभरि नै यो चाहिँ चरम आर्थिक सङ्कट भएको अवस्थामा यो अष्टमपुर सेवा केन्द्रले करोडौँ रुपियाँ आफ्ना सेयर सदस्यहरूलाई लगानी गरेको छ र सेयर सदस्यहरूबाट करोडौँ रुपियाँ चाहिँ असुल गरेको छ र त्यसै गरी ब्याजतर्फ पनि हाम्रो करोडौँ रुपियाँ असुल भएको अवस्था छ। र यसरी गुनाई सहकारीले बचतकर्ताहरूले जम्मा गरेको बचत रकम पनि दिन नसकेको अवस्थामा यहाँ हाम्रा आदरणीय सेयर सदस्यज्यूहरूलाई करिब 12 करोड 60 लाख 87 हजारको चाहिँ यहाँ ऋण लगानी गर्न सफल भएको छ। आफ्ना सेयर सदस्यहरू चाहिँ आर्थिक अवस्थालाई मजबुत राख्नको निमित्त जुन संस्थाले लगानी क्षेत्रमा पहली कदम चालेको छ, यो माउनेमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। सहकारी क्षेत्रलाई बदनाम गर्ने केही तत्त्वहरू पनि यहाँ चाहिँ सक्रिय भएको अवस्था छ, जुन हामीले विगत एक वर्षदेखि यो चाहिँ सहकारीको ऋण तिर्न हुँदैन। अब मैले कसैको आलोचना गर्न खोजेको होइन, तर यथार्थ बढी छ र हाम्रो प्रत्येक कर्मीको चाहिँ पनि छ।
बाप रे।
र यो लघुवित्त वित्तीय संस्थाहरूले यति आर्थिक चरम शोषण गरेका छन्, यति हाम्रा चाहिँ गरिब सेयर सदस्यहरूलाई छन् गरिब बनाएका छन्, त्यसको चाहिँ उदाहरण स्वरूप चाहिँ नेपाल राज्यभरि नै तिनीहरूको विरुद्धमा चाहिँ यो चाहिँ पैसा तिर्न हुँदैन, लघुवित्त वित्तीय संस्थाहरूलाई हाम्रो गाउँटोलबाट लखेट्नुपर्छ, तिनीहरूले प्रवाह गरेको कर्जा हामीले तिर्न हुँदैन, कुनै पनि सेवा सुविधा हामीले लिन हुँदैन भनेर केन्द्रीय स्तरमा दुर्गा प्रसाई लगायतका केही समूहहरूले यो चाहिँ लघुवित्त वित्तीय संस्थाको कुनै पनि चाहिँ दायित्व तिर्न हुँदैन र सहकारीको दायित्व पनि सहकारीको ऋण पनि तिर्न हुँदैन भनेर आह्वान निकाले।
मैफिल लाइन लागे जाऊ कहूँ फाइदा हुन्छ।
कति ठाउँ कालो मोसो गरियो, कति ठाउँ चाहिँ कर्मचारीलाई पिट्ने काम भयो, तर यो हाम्रो सहकारी कार्यालय होइन।
मैफिल लाइन लागे जाऊ हट
हामी फेरि कस्तो सहकारी भनेपछि करोडौँ करोड मालिक हाम्रा सेयर सदस्य भएका हामी सहकारी पऱ्यौँ।
ल कुपन देखाउने एकचोटि
लक्ष्मी कुमारी चौधरी यहाँ काठमाडौँको चाहिँ बासिन्दा हो, उहाँ यहाँकै हाम्रो चाहिँ चेलीबेटी त हो नि। त्यसै गरी यो संस्थाको उपाध्यक्ष, यो संस्थाको सञ्चालकहरू, यो संस्थाको लेखा लगायत चाहिँ अन्य पदाधिकारीहरू टाढाको हुनुहुन्छ, उहाँ चाहिँ डडेलधुराको हुनुहुन्छ, यता चाहिँ हाम्रो कैलालीतिरको हो होइन, हाम्रो यहीँको बासिन्दा हुनुहुन्छ। साबिकको बैजापुर गाविसमा स्थायी बसोबासो गर्ने हाम्रो चाहिँ आफ्नै दिदीबहिनीहरू हुनुहुन्छ।
बचत गर्ने
त्यसो संस्थाले र अहिले हाल रूपान्तरित यो चाहिँ 8वटा संस्थाहरू मर्जर भएर केन्द्रीकृत भएर बनेको चाहिँ यो रूपान्तरित नाम अष्टम साना किसान कृषि सहकारी संस्थाले बैजापुर सेवा केन्द्रमा यहाँहरूले ऋण मात्रै होइन, हाम्रा आफ्ना बाबु नानीहरूको बचत रकम पनि जम्मा गर्नुपर्ने हुन्छ।
फोन गरिरहेको छ अहिले भर्खर फोन गरेको
यहाँ जुन चाहिँ अघि बचत रकम हाम्रो 4 करोड 91 लाख 2 हजार रुपियाँ छ भनेर जुन यहाँ चाहिँ हामीले उद्घोष गऱ्यौँ, यस्तै प्रकारको रकम जम्मा गर्नलाई हाम्रो यहाँ जम्मा गर्ने र यसरी यो संस्थालाई दिगो र दरिलो बनाउनको निमित्त हामीले यो संस्थाको आन्तरिक पुँजीमा टेवा पुर्याउनु पर्ने अति आवश्यक भएको छ। त्यसकारण म अरू आन्तरिक स्रोतलाई चाहिँ चर्चा नगरिकन म यो बाल बचत र सहारा बचतको विषयमा केही जानकारी गराउन गइरहेको छु। सम्पूर्ण उपस्थित शेयर सदस्यज्यूहरूले ध्यानपूर्वक सुनिदिनु हुनुहुनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। र हाम्रो पक्कै पनि बच्चाहरू एउटा बाबु एउटा गरेर छोडिदिया हुन्छ, हुन्छ कि हुँदैन? बोल्दै बोल्नुहुन्न खै त? हुन्छ त भन्नुहोस्, कमसेकम हुन्छ होइन? कति हामीले सुनेका छौँ। र त्यसै गरी कति हाम्रो चाहिँ उसमा चाहिँ यो चाहिँ वृद्धाश्रममा गएर बस्नु भएको हुन्छ, कति रुनु भएको हुन्छ मिडियामा, मेरो त 500 तलाको घर छ, मेरो छोराले यस्तो जागिर खानुहुन्छ, मेरो छोरीले यस्तो जागिर खान्छ, मेरो बुहारीले यस्तो जागिर खान्छ, तर म अहिले वृद्धाश्रममा आएर बस्नु परेको छ भनेर कति कहाली बिहाली हामीले चाहिँ ऊहरू सुन्छौँ। यथार्थ कुरो भनिरहेको छु। त्यसकारण हामीले अहिलेदेखि नै यो चाहिँ सहारा बचत जम्मा गर्दै गयौँ भने हामीले जस्तो एक मुष्टै पैसा यो चाहिँ बचत रकम जम्मा गर्नु पर्दैन। अरू चाहिँ यो चाहिँ व्यक्तिगत बचतमा पैसा चाहिँ एक मुष्ट ल्याएर जम्मा गर्न सकियो। तर हाम्रो सहारा बचतको चाहिँ अवधारणा कस्तो छ भने हामीले महिनामा या 500 रुपियाँ जम्मा गर्न सक्छौँ, या 1000 रुपियाँ जम्मा गर्न सक्छौँ, या 2000 रुपियाँ जम्मा गर्न सक्छौँ। यदि हामीले महिनामा 500 रुपियाँ जम्मा गऱ्यौँ भने 15 वर्षको लागि है, यो चाहिँ फेरि यो 2-4 महिनाको लागि होइन, हामीले यो 10 वर्ष, 15 वर्ष, 20 वर्षको लागि यो 3वटा स्किम हुन्छ यो सहारा बचतको। र हामीले यदि 15 वर्षको लागि 500 रुपियाँ जम्मा गऱ्यौँ भने जस्तो कस्तो हुन्छ भनेपछि हामीले प्रत्येक महिनाको यदि चाहिँ हामीले 15 गते सहारा बचत चाहिँ खाता खोल्यौँ भने, मानौ साउनको 15 गते हामीले सहारा बचत खोल्यौँ भने भदौको 15 गतेभन्दा अगावै, असोजको 15 गतेभन्दा अगावै, अर्थात् प्रत्येक महिनाको चाहिँ 15 गतेभन्दा अगावै त्यो चाहिँ 500 रुपियाँ हामीले खातामा जम्मा गर्नुपर्ने हुन्छ। त्यो जम्मा गऱ्यौँ भनेपछि हाम्रो 15 वर्षसम्म हामीले 500 रुपियाँ, मासिक 500 रुपियाँ जम्मा गरेको सहारा बचतको रकम हामीले जम्मा। त्यसै गरी 20 वर्षको लागि हामीले मासिक 500 रुपियाँ जम्मा गर्ने सहारा बचत खाता खोल्यौँ भने हाम्रो चाहिँ 20 वर्षमा 1,20,000 हामीले जम्मा गरेको सहारा बचत रकम हुन्छ। त्यसै गरी यसको ब्याज हाम्रो 2,85,000 रुपियाँ हुन्छ भने सावा र ब्याज गरेर हाम्रो 4,05,000 रुपियाँ हाम्रो यो 20 वर्षमा हामीले चाहिँ पाउँछौँ। त्यसै गरी हामीले 1000 रुपियाँ, मासिक 1000 रुपियाँ 15 वर्षको लागि हामीले सहारा बचत संस्थामा खोल्यौँ भने हाम्रो 1,80,000 रुपियाँ चाहिँ हामीले जम्मा गरेको चाहिँ त्यो रकम हुन्छ। त्यसै गरी 1,80,000ले हाम्रो 2,55,000 रुपियाँ हाम्रो ब्याज कमाउँछ। 2,55,000 र 1,80,000 सामा गरेर 4,35,000 सामा र ब्याज गरेर हाम्रो चाहिँ सहारा बचतमा जम्मा हुन्छ। त्यसै गरी हामीले 20 वर्षको लागि मासिक 1000 रुपियाँ जम्मा गर्ने स्किमले चाहिँ हामीले सहारा बचत खोलेका छौँ भने हामीले जम्मा गरेको सहारा बचत 2,40,000 हाम्रो आफ्नै पैसा खातामा जम्मा हुन्छ। त्यसै गरी यो 2,40,000को ब्याज 5,71,000 हामीले प्राप्त गर्छौँ। 5,71,000 र 2,40,000 गरेर 8,11,000 रुपियाँ हाम्रो सहारा 30वटा घरधुरी हुँदाहुँदै यो 2930वटा घरधुरीमा 1292 घरधुरीमा हामी समावेश हुन सकेका छौँ, पुग्न सकेका छौँ। अझै 1638 घरधुरीमा पुग्न सकेका छैनौँ। अब हाम्रो अध्यक्षज्यूको प्रतिवेदनमा हामी पुग्नेछौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब यो पक्कै पनि प्रतिबद्धता पुरै त हुन नसक्ला, हुँदैन होला, आंशिक रूपमा हुनेछ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र त्यसै गरी यो चाहिँ संस्था राम्रो छ भन्दा भन्दै केही यसका कमजोर पक्षहरू पनि छन्। त्यो कमजोर पक्ष भनेका के हो भनेपछि यो संस्थामा बाखा नागेको मात्र हुने थियौँ। बाखा नागेपछि 53,51,000मा हामी खुन्छौँ। त्यसै गरी हाम्रो 3,05,000 रुपियाँ संस्थाको उन्नति र प्रगतिको निमित्त संस्थाका सूचकाङ्कहरू बढोत्तरी गर्नको निमित्त सबभन्दा खतरनाक भनेको यो बाखा नागेको ऋण र ब्याज हो। ब्याज 3,05,000 यदि चाहिँ बाँकी नरहेको भए हाम्रो चाहिँ यो नाफा रकम 69,82,000 धन्दै धन्दै 70 लाख हुन्थ्यो। हेर्नुहोस्, त्यसकारण म के भन्न चाहन्छु भने अब यो 26औं वार्षिक साधारण सभा मनाउँदै गर्दा 13,26,000ले भाका नागेको छ, ब्याज 3,05,000 बाँकी छ। अब 27औं वार्षिक साधारण सभा मनाउँदै गर्दा एक वर्षपछि आएर हामीले यो शुभकामना दिँदै गर्दा बाखा नागेको जिरो हुनेछ, पाउनुपर्ने पनि ब्याज जिरो हुनेछ र यो जिरो गर्नको निम्ति हाम्रा आदरणीय अध्यक्षज्यूहरूले पहल गर्नुहुनेछ भन्ने पनि मैले शुभेच्छा प्रकट गर्दै यसरी यो चाहिँ यो समकालीन समयमा पनि यसरी यो संस्थाले धेरैभन्दा धेरै आफ्ना शेयर सदस्यहरूलाई आर्थिक चाहिँ क्रान्ति गर्दै संस्थाको पनि आर्थिक क्रान्ति हुँदै र त्यसै गरी शेयर सदस्यहरूको पनि आर्थिक क्रान्ति हुँदै यसरी चाहिँ करोडौँमा यो चाहिँ कार्यक्रम यो चाहिँ आफ्ना गतिविधि सञ्चालन गर्न सकेको छ। 53,51,000 नाफा गर्न सकेको छ। यो म अरूभन्दा पनि विशेष गरिकन हाम्रा आदरणीय शेयर सदस्यज्यूहरूलाई बधाई दिन चाहन्छु, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र यो संस्था लगायत हाम्रा आदरणीय शेयर सदस्यज्यूहरूको आगामी यो चालु आर्थिक वर्षमा अझ उन्नत तरिकाले क्रान्ति हुनेछ। यहाँहरू सबैको चाहिँ विजय हुनेछ, संस्थाको विजय पनि विजय हुनेछ र हाम्रा शेयर सदस्यज्यूहरूको पनि विजय हुनेछ भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै यसरी आफ्ना भनाइहरू यहाँ राख्ने अवसर प्रदान गर्नुभएकोमा म अष्टम साना किसान कृषि सहकारी संस्थाले सेवा केन्द्र बैजापुर सेवा केन्द्रलाई हार्दिक हृदयदेखि आभार व्यक्त गर्दै र यो बैजापुर सेवा केन्द्रको 26औं वार्षिक साधारण सभाको उन्नति र प्रगतिको शुभकामना व्यक्त गर्दै यो भव्य र सभ्य रूपमा आंशिक रूपमा चाहिँ हामी सफल भइसकेका छौँ। भरे यो चाहिँ कार्यक्रम सम्पन्न हुनुभन्दा अगाडिसम्म यो भव्य र सभ्य रूपमा यो सम्पन्न हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै यसरी पुनः यहाँलाई धेरै धेरै बधाई दिँदै धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय किसान, जय।
आजको यो अष्टम सहकारी साना किसान 26औं साधारण सभाको हाम्रो बैजापुर शाखाको सभा अध्यक्षज्यू र सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू, सम्पूर्ण ड्यासमा अतिथिज्यूहरू र हाम्रा सञ्चालकज्यूहरू र कर्मचारीज्यूहरू, हाम्रा सम्पूर्ण शेयर सदस्यज्यूहरू, सबैजनालाई नमस्कार। धेरैजनालाई निद लागे जस्तो लागिरहेछ मलाई। किन भाषण सुनेर निद मान्नुभयो कि के भयो? अब भन्नुपर्ने त हामीले केही पनि छैन। हाम्रो अगाडि भन्ने हाम्रो वक्ताहरूले सबै भनिसक्नु भएको छ। अलिकति थोरै केही एक दुईवटा कुरा अब भन्न भनेर उठाइहाल्नुभयो। हामी दिदीबहिनीहरू थोरै जुर्मुराउनु अलिकति मलाई आवश्यकता देखेको छु मैले, किनभने अहिले देख्नुभयो त दुईजना मात्रै हुनुहुन्छ गरे बुवा आमाहरू कत्रो पुरस्कार लिएर जानुभयो। हाम्रा यौँ यौँ दिदीबहिनीहरू दिनभरि मोबाइल हेरेर बिस्तारामा पङ्खा चलाएर सुत्छौँ, हो कि होइन? होला सायद, तर भन्न सक्नु भएको छैन। र हामी आफ्नो परिश्रमलाई नलुकाएर अलिकति बाहिर निकालेर परिश्रम गऱ्यौँ भनेपछि हाम्रो शरीरलाई पनि फाइदा हुन्छ र हाम्रो समाजलाई पनि फाइदा हुन्छ, घर परिवारलाई, छोराछोरी सबैजनालाई फाइदा हुन्छ। यो घरमा सुत्नाले, मोबाइल खेलाउनाले कतैबाट फाइदा म देख्दैन। मैले आँखाले देखेका दिदीबहिनीहरू मोबाइल खेलाउँदा खेलाउँदा पागल जस्ता पनि हुनुभएको छ। कतिपय दिदीबहिनीहरू त बेहोस भएर डाक्टरमा गएको पनि मैले देखेको छु। त्यस कारणले थोरै सदुपयोग गरौँ हामी, किनभने मोबाइलको सदुपयोग गरौँ। हामीलाई मोबाइल नभएर हुँदैन, तर मोबाइलमा मात्रै व्यस्त पनि नहौँ, किनभने मोबाइल भनेको हाम्रो एकदम ठुलो संसार पनि हो र ठुलो नोक्सानी पनि हो। हेर्नुहोस् है, यसलाई बुझ्न सकेनौँ भनेपछि। त्यस कारणले हाम्रा दिदीबहिनीहरू थोरै समयमा मोबाइल हेरौँ, थोरै समयमा 4वटा बाख्रा पालौँ, 50वटा कुखुरा पालौँ, 2टा भैँसी पालौँ, उहाँहरूले भने जस्तै गरेर हामी उद्यमी बनौँ। हाम्रो प्रदेश सभासदले पनि के भनेर जानुभएको छ, मैले रोड बनाइसकेँ, सब बत्ती ल्याइसकेँ, सब संसार पुगिसक्यो। अब यहाँ बिनौनामा बैजापुरमा हामीलाई चाहिएको अब उद्यम मात्रै हो। उद्यमी हामी बन्न पर्यो, व्यवसायी बन्न पर्यो, व्यवसायीमुखी हुन पर्यो भनेर उहाँले भनेर जानुभएको छ। अर्को वर्ष आउने बेलामा अहिले 10 जना पुरस्कार हुनुभएको छ भने अर्को वर्ष 20 जना पुरस्कार हुने हाम्रो बैजापुरले यो राख्नुपर्छ, बाचा राख्नुपर्छ। त्यसकारणले हामी उद्यमी बन्यौँ भनेपछि कसैको हात थाप्न पर्दैन, श्रीमानको हात थाप्नु पनि पर्दैन, विदेशको छोराको आशामा बस्न पनि पर्दैन, जागिरी खाने बुहारीको आशामा पनि बस्न पर्दैन। किनभने उदाहरण उहाँ बुवा आमाबाटै सुन्नु भएको छ। तर म पनि हेर्नुहोस् एक्लो मान्छे छु, मैले पनि दुई चारवटा बाख्रा एक दुईवटा कुखुरा पालेर जहाँ दिदीबहिनीहरूले भन्नुहुन्छ दिदीबहिनीहरूको सहयोगमा पनि पुगेकै छु र घरको पनि काम धानेकै छु। हेर्नुहोस् है, म मोबाइल चलाउँछु, फोन गर्छु, तर यसरी संसार छोडेर मोबाइल चलाएर सुत्न मलाई कति मन पर्दैन। मेरो आग्रह छ दिदीबहिनीहरूलाई, नमस्कार छ, मोबाइलमा बिजी नभइदिनु होला, आफ्नो व्यवसायतिर लाग्दिनु होला र छोराछोरीको भविष्य हेरिदिनु होला, श्रीमान सासू ससुराको भविष्य हेरिदिनु होला। अहिले भर्खर भन्नुभएको छ सासू ससुरा बुढा भयो भनेपछि वृद्धाश्रममा पठाउने यो प्रवृत्ति पनि कसैले नल्याइदिनु होला। बुढाबुढी बाबाआमाले जन्माइदिएर मात्रै हामी यहाँसम्म पुगेको हो, बुढाबुढी भएर हेप्ने काम कसैले नगरिदिनु होला। भोलि हामी पनि त्यो ठाउँमा पुग्ने हो, सासू ससुरा बन्ने हो। त्यस कारणले सबैजनाले बुझिदिनु होला। हामी दिदीबहिनीहरूले कति भार पीडा भोग्नुपर्छ भन्ने कुरा त हामीलाई थाहा छ, तर सबैभन्दा पुरुष दाजुभाइहरूले जति भाषण ठोक्नुहुन्छ तापनि उहाँहरूले जति हाम्रो जति पीडा उहाँहरूले भोग्नु भएको छैन। पीडा भोग्ने दिदीबहिनीहरू हामी हो, घरको व्यवहार धान्ने पनि हामी हो, बाहिरबाट हेर्ने पनि हामी हो। हामीले घरको व्यवहार धान्दा धान्दै गर्दा गर्दै हाम्रा दाजुभाइहरूले अर्को श्रीमती ल्याइदिनुहुन्छ, हामी गर्ने के? त्यस कारणले त्यसमा पनि हामी एकदम एकढिक्का भएर दिदीबहिनीहरू उभियौँ भनेपछि त्यो आउने श्रीमतीलाई हामी भित्रै पस्न नदिने हाम्रो बल मद्दत गराउन सक्नुपर्छ। हाम्रो आर्थिकबाट हामीले मैले त श्रीमानलाई केबाट कमी गरेको थिएँ र श्रीमती ल्याइस् भन्ने कुरामा हामीले जवाब दिने हुन सक्नुपर्छ भन्दै हाम्रा दिदीबहिनीहरूलाई एकदम जुर्मुराएर अगाडि बढ्नुहुनेछ। जुन काममा पनि जहाँ पनि म अगाडि जान्छु, म यो काम गर्छु भन्ने धारणा बोकेर हिँड्नुहुनेछ भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद। समय गइसकेको छ, त्यस कारणले म धेरै बोल्न चाहन्न। धन्यवाद।
कृषि सम्बन्धका सदस्य के नाम बताएको? हजुर, देवबहादुर ओलीज्यू र कोहलपुर साना किसानका अध्यक्ष जानकी पुनज्यू।
तो अपन में डाउनलोड कर लेना। मेरा वहाँ माने बैठे लाटे
मलाई आज तपाईहरू जनशक्तिको अध्यक्षको हैसियतले हजुरहरूले मलाई निम्तो गर्नुभयो, निम्तो गरेर मलाई दुई शब्द हजुरले राख्ने अवसर दिनुभयो। म आफूलाई धेरै भाग्यमानी ठानेको छु। हुन त अघि न सरले बोलेर धेरै कुराहरू बोलेर जानुभयो, यसमा हुन त मैले बोल्नुपर्ने खासै केही पनि छैन। तर सरले के भन्नु भनेपछि हिजोका दिनमा चिल्ला कुरा गरेर आउने समूहहरू यहाँ धेरै आउँछन् र तिनीहरूले यस्तो गरे उस्तो गरे भनेर कुरा गर्नुभयो। त्यो हामीले आफ्नो आँखाले देखेका छौँ। यही बैजापुरमा लघु वित्तीयले के भन्छन्, कतिका यहाँ जमिन र जग्गा अझै पनि सायद ऋणमै छ। कतिका के भन्छन् त्यो अगैया शाखा भएको सहकारीलाई पनि हामीले देखेका छौँ। कतिपय यही ठाउँका दिदीबहिनीहरू के भन्छन् गएर जेल बस्नु भएको हो। त्यस्ता कुरा तपाईँहरूबाट नहोस्। आज तपाईँहरूले हामीलाई बोलाउनु भयो, तपाईँहरू यो साना किसान आज सबैको मुखमा भइरहेको छ कि सबै सहकारीभन्दा राम्रो छ। मलाई पनि लागिरहेको छ कि सबैभन्दा राम्रो छ। आज हाम्रा ठाउँका दिदीबहिनीहरूले आफ्ना जिम्मेवारी साथ त्यसमा जागिर खाएर गाउँघरका दिदीबहिनीहरूलाई, गाउँघरका आमाबुवाहरूलाई अरू जस्तो यो साना किसान होइन, त्यो र यसमा धेरै फरक छ भनेर के भन्छन् ठाउँ ठाउँमा गएर सदस्य बनाउनु भएको छ, शेर सदस्यहरू कटाउनु भएको छ। भोलिको दिनमा त्यही लघु वित्तीय संस्थाले गरेको जस्तै तपाईँहरू के भन्छन् गएर काठमाडौँ बस्ने, हाम्रा यहाँका दिदीबहिनी थुनिने अवस्था नआओस्। किन भनेपछि हामीले मान्छौँ, तपाईँहरूलाई मैले के भन्छन् सुनाउन खोजेको होइन, भन्न त भन्नुभयो होला कि आज यस्तो कुरा सुनाउनु भयो भनेर। हामी अस्ति भर्खरै नेपालगञ्ज शिखर सहकारीलाई पनि देखेका छौँ, यस्तै चिल्ला गरेर गाउँ गाउँमा घुमेका हुन्। गाउँ गाउँमा दिदीबहिनीहरूको यस्तै जमघट भएको थियो, तर उहाँहरूले लगभग महिनौसम्म प्रबन्धकहरू गायब हुने, पैसाको हिनामिना हुने र काम गर्ने दिदीबहिनीहरूलाई पुलिसले सताउने र गाउँघरका दिदीबहिनीहरूले कर्मचारी गाउँघरका दिदीबहिनीलाई सताउने त्यो अवस्था नआओस्।
किन भनेपछि जुन किसिमको आज यो साधारण सभामा यत्रो वार्ड नम्बर 3, 4, 5 को के भन्छ दिदी बहिनी आमा बुवाको जमघट छ, यो जमघट हर हमेसा हरेक वर्ष यस्तै भइराखोस् भन्ने मैले आशा लिएको छु। र सबैभन्दा ठुलो के छ भनेपछि मैले दिदी बहिनीहरूलाई पनि के आग्रह गर्न खोजेँ भनेपछि तपाईँहरू कुनै तिज आयो, तिजको बेलामा सहकारीमा जाउँ, ऋण निकालौँ, धोती तिलिरी।
पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने?
बसेको छु मुटुमै गडेर, खुसी छु म झन माया बढेर, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? हो पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? हो पिपल रुखे कान्छ, मैले हत्या गरेर के गर्ने?
पर्छन् होला देखेर जिल्ला, तिम्रो नामको यो दिलमा चर्किल्ला, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने?
माया गरौँ दुई मुटु साटेर।
गोरीमै हो सानै जो, मैले हत्या गरेर के गर्ने?
अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। विशेष गरी त मभन्दा पूर्ववक्ता साथीहरूले सहकारी यो बैदापुर सेवा केन्द्रका सँगसँगै साना किसानको बखान गरिसक्नु भएको छ र संस्थाको आर्थिक गतिविधि अध्यक्षको प्रतिवेदनबाट तपाईँहरूलाई जानकारी भइसकेको छ र त्यही प्रतिवेदनलाई टेकेर हाम्रो साना किसानका 9 बस्ताका प्रबन्धकज्यूहरूले तपाईँहरूलाई सबै कुरा समूह, अन्तर समूह र सञ्चालक समिति गरेर तीनवटा संरचनामा चाहिँ चलेको एउटा एकदम नेपाल अधिराज्यभरि विधिवत रूपमा नेपाल सरकारले पत्याउने गरी नेपाल सरकारका विभिन्न विधामा रहेका अनुदानका कार्यक्रमहरूबाट साना किसानबाटै आउने गर्छ। त्यसैले नेपाल सरकारले पत्याएको सहकारी, हाम्रै दिदीबहिनीहरूले पैसा जम्मा गर्ने सहकारी, हामीले नै पैसा जम्मा। अब मैले तपाईँलाई एउटा मात्रै के भन्न चाहन्छु भने आवश्यकता छ भन्दैमा रमाइलोको लागि र शौखिनको लागि ऋण नखानुहोला। कुनै उद्यम गर्नु छ, कुनै व्यवसाय सुरु गर्नु छ भने मात्र ऋण खानुहोला। आफ्नो आवश्यकतालाई पहिचान गरेर त्यो आवश्यकता पहिचान गरिसकेर त्यो आवश्यकता पुरा गरिसकेपछि हाम्रो जीवनमा हुने लाभ के के हुन् त? जस्तै तपाईँहरूलाई पशुपालन सम्बन्धी कार्य गर्न मन लाग्यो, तपाईँहरूले मासुजन्य कर्जा खान सक्नुहुन्छ। तपाईँलाई व्यवसाय सुरु गर्न मन लाग्यो, व्यवसाय।
बहिनीहरू आत्तिरहेको देखिरहेको छु, आत्तिनु भयो होला सायद। मेरो बाख्रा भोगैरह्यो कि घाँस काट्नु छ कि मल फाल्नु छ कि है, आत्तिरहनु भएको होला, छटपट्टि लागेको होला, के नै धेरै बोलेको होला भन्नुभयो होला। तर बोल्नै पर्ने भावनाले, तपाईँहरूलाई धन्यवाद दिनै पर्ने भावनाले म दुई चार शब्द बोलिराखेको छु। यसमा क्षमा चाहन्छु, किनभने आत्तिनु भएको छ, मलाई थाहा छ। साना किसान सहकारी संस्थाले जुन आज आयोजना गरेर हामी 3 नम्बर वडालाई पनि निम्त गरेर बोल्ने मौका दिनुभएकोमा उहाँ साना किसान सहकारी संस्थालाई पनि धेरै धेरै धन्यवाद दिँदै हुनुहुनेछ भन्ने आशा राख्दै सबै म पनि यसै मञ्चबाट सबै दिदीबहिनीहरूलाई आह्वान गर्दै र म पनि उहाँहरूको आह्वान सुनेर, उहाँहरूको ब्याजको प्रतिशत सुनेर म पनि जम्मा गरौँ गरौँ जस्तो भइराखेको मनोकामना हुँदै।
धन्यवाद। आजका विशिष्ट अतिथि राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री उहाँको सान्दर्भिक महत्त्वपूर्ण भनाइलाई जोरदार तालीले ससम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभकामना मन्तव्यलाई म फेरि जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुको लागि राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य श्री मङ्गरु थारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आफ्नो हिसाब सुन्नको लागि तपाईहरू आउनुभएको दिदीबहिनीहरूलाई हाम्रो 4 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। सबै धेरै धेरै कुरा सुनिसक्नु भएको छ, धेरै कुरा बुझिसक्नु भएको छ। अब म वास्तविक के हो भने हामी व्यापारमूलक कार्यक्रम बनाउनु पर्यो र त्यही अनुसार हामी पनि त्यही अनुसार व्यापार घाटा नाफा सबै चिज बुझेर हामीहरू यो व्यापारलाई जस्तै सुँगुर पालन, बाख्रा पालन, कुखुरा पालन, यो सानो किसान संस्थाले तपाईहरूलाई ऋण दिइराखेको छ। अनि त्यो पनि तपाईहरूले बुझेर अब कसैको कोहीले अब विदेश जान खोजेको छ, ऋण निकालिदेऊ भन्छ, त्यो विदेश जानको लागि ऋण निकाल्ने होइन, विदेश जानको लागि ऋण निकाल्ने होइन। त्यसैमा दिदीबहिनीहरूले धेरै समस्यामा परेका छन्। हामी कुन व्यापारलाई फलोअप गर्न सक्छौँ, कुन व्यापारलाई हामी बचत गर्न सक्छौँ, कुन व्यापारलाई हामी नफा गर्न सक्छौँ, त्यो हिसाबले हामी व्यापारमा जानुपर्छ र सहकारी संस्था, यो साना किसान सहकारी संस्थाले पनि एउटा जनमुखी कार्यक्रम ल्याउनुपर्छ र यसमा पनि अब सबै चिज बुझेर, जस्तै ब्याज दरलाई पनि अलि के कस्तो हुन्छ त्यो हिसाबले पनि हेरफेर गर्दै हाम्रो यो संस्थालाई पनि तपाईहरूले नै चलाएको हो, तपाईहरूकै then हो। सानोदेखि यत्रो ठुलो भएको छ। तपाईहरूले यो संस्थालाई अगाडि बढाउने र घटाउने तपाईहरूकै जिम्मा हो।
उपस्थित हुनुभएका सम्पूर्ण समूहको अध्यक्ष लगायत सम्पूर्ण शेयर सदस्यहरू र आजको तपाईहरूको गत वर्ष वार्षिक साधारण सभा छैटौँ साधारण थियो होला, आज हामी 26 भयौँ। किनभने हामी मर्जरमा गइसकेका छौँ। अष्टम साना किसान कृषि सहकारी संस्थाको प्रधान कार्यालय महादेव के पहिलाको साबिक महादेवकी साना किसान कृषि सहकारी संस्था शमशेरगञ्जमा रहेको छ। अब हामी तपाईँहरू समूह अन्तर समूह हुँदै हाम्रो मूल समिति थियो भने 3 खम्बे नीतिबाट आज बढेर हामी 4 खम्बे भएका छौँ। हाम्रो मुख्य कार्यालय शमशेरगञ्जमा साधारण सभा टुङ्गिनेछ र सबै कुराभन्दा हामी यो जुन साना किसानको कुरा गर्नुभयो, साना किसान भनेको सानो सानो काम गर्ने हो। तपाईँहरू धेरै ठुल्ठुलो होइन, सानो 1 लाख 1.5 लाख लिएर तपाईँहरूले राखेका पैसा यहाँ अघि हेर्नुभयो अध्यक्षको प्रतिवेदन, यहाँको सबै सूचाङ्क राम्रो। बैजापुर बेहुना चाहिँ अगाडि बढेको छ अन्यभन्दा। बैजापुर बेहुनामा तपाईँ एकदम सहभागिता हुनुभएको छ। आज पनि कुनै हलचल नगरी पुरा अनुशासित रूपमा बस्नु भएको छ। त्यसैले तपाईँ सम्पूर्ण सदस्यलाई मैले धन्यवाद दिन्छु। म प्रत्येक कृषि सङ्घको मात्रै सदस्य नभएर म यो अष्टम साना किसानको
आदरणीय दर्शकवृन्द, ऐलानी जग्गाको नापीकरण हुँदैछ यहाँ।
समूह भन्छ।
हाम्रो सचिव हुनुहुन्छ, हाम्रो वार्ड नम्बर 4 का सचिव हुनुहुन्छ उहाँ लेखा फाटका हिरा चौधरी।
अनि हामीले के गरेका छौँ, यहाँ पनि दिनुभएको होला, तपाईँको 1 लाख छ भने मानौ तपाईँको यहाँ अन्तर समूह बैठक सिद्धियो, संचार समिति बैठक सिद्धियो, तपाईँलाई अर्जेन्ट बिरामी हुनुभयो अथवा छोरा बिरामी हुनुभयो अथवा कोही बिरामी हुनुभयो, त्यो होइन।
आऊ
ऋण सावा भनेको खेलाउने हो, ब्याज चाहिँ कमाउने हो। के गर्ने? सावा खेलाउने, ब्याज कमाउने। अब ब्याजै कमाउनु छैन त सावा कहाँबाट तिर्नुहुन्छ? अनि नाङ्गेन भागा। सबै कुरा ऋण भन्दा पनि नेतृत्व विकास गर्नुपर्छ। त्यसैले तपाईँहरूले पनि पक्कै पनि यही।
यदि आँटिम भनेर गर्न नसक्ने काम के छ र? उहाँले बङ्गुरको पाठापाठी यदि आवश्यकता छ भने।
प्रदेश सभा सांसद नमुना केसी, विशिष्ट अतिथि वार्ड नम्बर 3 र वार्ड नम्बर 4 का वडा सदस्यज्यूहरू, लुम्बिनी प्रदेश कृषि सङ्घका अध्यक्षज्यू, जिल्ला सङ्घका सञ्जालका जिल्ला साना किसान कृषि सहकारी सञ्जालका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, हाम्रो साना किसान कृषि सहकारी संस्थाका नौबस्ताका रजेनाका अध्यक्षज्यूहरू, त्यस्तै हाम्रा अष्टम अन्तर्गतका सेवा केन्द्रका अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका ड्यासमा आसीन नेपाल प्रहरी लगायत हाम्रा सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्य दिदीबहिनीहरू, सञ्चालकज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, हामी आज 26औं वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। हामीले जहाँसम्म यो 7औं वार्षिक साधारण सभा हुन्थ्यो, हामी एकैचोटि 26औंमा गयौँ, किन होला? हामी यो वर्ष गएको वर्ष जेठ 1 गते 8वटा साना किसान सहकारी संस्थाहरू एकीकरण भयौँ। कसैले मर्जर भन्छ, एकीकरण भयो। हामी एक आपसमा गाभ्यौँ, गाभिएर अहिले हामी यो सेवा केन्द्रको रूपमा भएको छौँ। हामीले सूर्यलक्ष्मी भन्ने नाम हटायौँ, कता गइहाल्यो सूर्यलक्ष्मी है। अहिले सूर्यलक्ष्मी भन्ने त्यहाँ छैन, त्यहाँ अगाडि त्यसको अगाडि अष्टम भएको छ। 8वटा साना किसान सहकारी संस्था एकीकरण भएपछि अष्टम नाम रहेको हो। त्यसै कारणले हामीले यो अष्टमको वार्षिक साधारण सभा 26औं पुग्यो, त्यसैले हामीले यो 26औं वार्षिक साधारण सभा गरेका छौँ सेवा केन्द्र स्तरमा। अब हामी स्वतन्त्र रूपमा यहाँ काम गरे तापनि हामी एउटा हेड अफिसको अधीनमा, एउटा मुख्य कार्यालयको अधीनमा रहेर हामीले काम गर्छौँ। सबै प्रक्रियाहरू त्यही अन्तर्गत रहेर हामीले गर्ने हुन्छ। हामी करिब करिब 8वटा संस्था एउटै भएका छौँ। अब यो एउटा हुने क्रममा धेरै कुराहरू, धेरै चरणहरू पार गरेर हामीले यसलाई यहाँसम्म पुर्यायौँ। यहाँहरूले दिएको योगदानको म उच्च मूल्याङ्कन गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र यो बनाउनमा सहयोग गर्ने सबै सञ्चालकज्यू, सेयर सदस्यज्यूहरू, सबै ठाउँका 8वटै संस्थाका सञ्चालकज्यूहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। हामीले 2071 साल फागुनमा यो कार्यक्रम अन्तर्गत यो बैजापुर बिनौनामा आयौँ। त्यसपछि 72मा हामी अर्को खजुरातिरको एक क्षेत्रमा हामी गयौँ। यी सब मैले 20 लाख बजेटको व्यवस्थापन गरेको छु। अध्यक्षजीले भन्नुभयो जग्गा छ, घर बनाइदिनु, घर बनाउने पैसा हालिदिनु पर्यो 50 लाख भने हुनाले 20 लाखको विनियोजन गरेको छु भन्नुहुन्छ। अब एक हप्ताभित्रै उहाँले कहाँबाट कुन मार्फत यो आउने फेरि मार्फत हुन्छ, कुन मार्फत आउँछ हामी पत्ता गरेर यहाँ घर बनाउने प्रयत्न हामी गर्नेछौँ। जहाँसम्म घर बनाउने कार्यक्रममा हामी लागेका छौँ। त्यसैले यहाँहरू ढुक्क भए हुन्छ। कतैबाट सहयोग पाएन भने, पायो भने अर्को वर्ष, पाएन भने अझ अर्को वर्ष चाहिँ हामी हाम्रै घरमा सर्ने किसिमको वातावरण, हाम्रै पुँजी निर्माण गरिरहेका छौँ। किनभने एकैचोटि घर बनाउँदा एकैचोटि सबै त्यता रकम फस्ने भएन। 20-22 लाख रुपियाँ हाम्रो घर किन्दा, जग्गा किन्दा अहिले त्यो आइडल बसिया छ। 20 लाख लगानी गर्ने हो भने, 1 लाख लगानी गर्ने हो भने 15,000 आउँछ, 20 लाख गर्नुभयो भने कति आउँछ? 3 लाख रुपियाँ हाम्रो, 15,000, 15 दुना 3 लाख त हाम्रो ब्याजै आउँछ 20 लाख लगानी गर्ने, तर हाम्रो त्यहाँ जग्गामा त्यो पैसा फसिरहेको छ। त्यसैले हामीले घर बनाउने बेला पनि क्रमशः बनाउँछौँ। हामी अहिले यो वर्षको बजेटमा पनि बैजापुर बिनौनामा हाम्रो सञ्चालकहरूले, कर्मचारीहरूले यहाँहरूलाई एउटा चिट दिनुभएको छ। अहिले चिट बाबतको खाजा खर्च बाबत पाउनुहुन्छ। खास गरी यो पैसा दिन हुँदैन भन्छ है, पैसा दिन हुँदैन भन्छ। हामीलाई यो पैसाको हिसाब मिलान गर्न पनि गाह्रो हुन्छ। यहाँहरूलाई 100 रुपियाँ हामीले दियौँ भने 15 रुपियाँ कर कट्टी गरेर दिने भन्छ, 85 रुपियाँ मात्रै दिने भन्छ क्या। यो सरकारका नियम पनि मान्नै पर्यो होइन। यहाँहरूले खाजा खर्च बापत लगेको पैसाको पनि ट्याक्स तिर्नुपर्छ, कर तिर्नुपर्छ। अरू करका त कुरै छोड्नुहोस्, यहाँहरूले राखेको बचतको पैसाको कर तिर्नुपर्छ, सेयरको लाभांशको 5% कर तिर्नुपर्छ। 100 रुपियाँ लाभांश पाउनुभयो भने 5 रुपियाँ कर तिर्नुपर्छ, 95 रुपियाँ मात्रै हामीले पाउँछौँ। 5% लाभांशको पनि कर तिर्नु। सबै क्षेत्रमा कर मात्रै छ। यहाँ हेर्नुभयो भने त हामीले कर कति तिर्ने, कहाँ तिर्ने, कसरी तिर्ने अन्यलमा हुन्छौँ। त्यसैले हामीले गरेका कामहरू व्यवस्थित रूपमा गर्दै जानुपर्छ। करका कुराहरू एकातिर छन्, हामीले सञ्चालन गर्ने कार्यक्रमका कुराहरू एकातिर छन्, यसलाई समायोजन गर्दै हामी लागिरहेका छौँ। ब्याज बुझाउन आउँछौँ, त्यो आफ्ना कामले आउँछौँ, तर यो यहाँको गतिविधि बुझ्न आउनुपर्छ। लघुवित्तले यसरी हामीलाई बोलाएर कार्यक्रम गर्दैन र सहकारीहरूको यो गर्ने परम्परा छ, यो राम्रो पनि हो, हामीले बुझ्नुपर्छ, यहाँहरू आउनुपर्छ। त्यसैले यहाँहरू आएर सहभागी भइदिनुहुन्छ। सबै राम्रो किसिमको उपस्थिति छ, यसका निम्ति पनि म पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यी प्रस्तावहरूमा पनि हामी छलफल गर्छौँ र यहाँहरूलाई लागेका कुराहरू म सरस्वती भन्दै जान्छु। यहाँहरूलाई लागेका कुराहरू यहाँहरूले भन्नुहुनेछ, केही कुराहरू हामी प्रष्ट पार्नेछौँ। अब प्रष्ट पार्न सकिएन भने हामी त्यो कुरा पनि साधारण सभामा लैजान्छौँ। केही नयाँ कुरा भयो भने पनि हामी 20 गते प्रतिनिधिमूलक साधारण सभा गर्दैछौँ अष्टमको, यहाँबाट पनि केही प्रतिनिधि जानुहुन्छ। त्यसपछि हामी त्यहाँ साधारण सभा सम्पन्न गर्छौँ। त्यहाँ गएर पनि हामीले प्रस्तावको रूपमा यहाँहरूले राखेका कुराहरूलाई पनि त्यहाँ लिनेछौँ। र म यहाँ अहिले अध्यक्षजीले प्रतिवेदन प्रस्तुत गर्नुभयो लामो समय, उहाँले गरेको प्रतिवेदन अनुमोदन सम्बन्धमा छ। यो अनुमोदन भन्नाले धेरै कुराहरू यो संस्थाले गर्ने आगामी कार्यक्रम, यो वर्ष गर्ने कार्यक्रम, गएका कुराहरू आदि इत्यादि कुराहरू उहाँले सबै भन्नुभएको छ। अनि 80-81 को 79-80 को लेखा परीक्षण अनुमोदन सम्बन्धमा यहाँ हामीले यो संस्थाको अहिले छुट्टै लेखा परीक्षण बनाएका छौँ। चैतसम्मको एउटा छ जुन हामीले मर्जर गर्नुभन्दा अगाडिको, मर्जर गरिसकेपछिको एउटा छ। त्यसपछि हामी पुनः फेरि चैतदेखि 3 महिनाको गरेर यहाँ लेखा परीक्षण गरेका छौँ, यो अनुमोदन छ। त्यसपछि यो वर्ष अष्टमले गर्छु, कति नम्बर खाता हो, यति नम्बर खाता हो, त्यही तपाईँ पैसा जम्मा गर्न सक्नुहुन्छ, रसिद ती पाउनुहुन्छ। ऋण बुझाउनुहुन्छ, ती ऋण बुझाउनुहोस्।
शमशेरगञ्ज गएला ऋण बुझाउनुहोस्, बैजापुर गएला ऋण बुझाउनुहोस्, खजुराको मान्छे यता आएला पनि ऋण बुझाउन पाउने किसिमको हामीले तीनवटा सुविधा यो शाखा अन्तर्गत गर्ने गरेका छौँ। त्यसैले यहाँ के काम भन्छ अब केन्द्रीकृत हामीले गर्न गइरहेका छौँ होइन। यो अलिकति टाइम लाग्छ, फागुन चैतसम्म हामीले त्यो काम पनि गर्नेछौँ। त्यसैले अहिले गरेका कामहरू चुस्त दुस्त यताउता भए हुनाले यहाँहरूलाई ठिक छ त। हामीले पनि सुरुमा अध्यक्ष सुरुमा त गाह्रो थियो नि, उहाँलाई धौधौका बनायो हामीले अध्यक्ष बनाउने बेला। त्यो बेला म पनि आएको थिएँ, हामीले तपाईँ बसिदिनुहोस् भन्यौँ, सुविधा पनि केही थिएन। अहिले त अलिअलि कहीँ जाने बेला भाडा साडा त पाउँछ, त्यति बेला भाडै पाउँदैन थियो होइन। त्यसैले उहाँ मान्छे सानी भयो भने हामीले टाँठी मानेका छौँ, तपाईँहरूले झन् टाँठी मानेर पठाइदिनुहुन्छ, तपाईँहरूले पठाएको त हामीले मान्नै पर्यो होइन। त्यसैले उहाँ फेरि अध्यक्ष भइजानु भयो हेर्नु त। त्यसैले म उहाँहरूलाई अगाडि आइदिन अनुरोध गर्छु। सञ्चालक समितिमा अस्ति उहाँहरूले छनौट गर्नुभयो, कहाँ छिटो गरिहाले हाम्रा साथीहरूले। संयोजक यहाँ संयोजक छान्नै परेन पुरानो भावनाले। के तपाईँहरू अरू दुईटी कुनै संयोजक हुने मन छ र? छैन है। ल, तारा सेन सदस्य।
अष्टम साना किसान कृषि सहकारी संस्था लिमिटेड, राप्ती सोनारी 8, शमशेरगञ्ज बाँके, बैजापुर सेवा केन्द्र, राप्ती सोनारी 4, बाँकेको सेवा केन्द्र सञ्चालक समिति। आफ्नो पद भन्नुहोस् है। पदमा साधारण सभाबाट निर्वाचित भएकोमा पदाधिकारीको हैसियतबाट कुनै किसिमको लोभ, लालच र मोलाहिजना गरी पक्षपात रहित ढङ्गबाट निर्णय गर्नेछु। मलाई ज्ञात हुन आएको सहकारी र संस्थासँग सम्बन्धित कुनै गोप्य कुरा आधिकारिक व्यक्तिबाहेक अन्य कसैलाई म पदमा रहे र नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भन्ने वा सङ्केत गर्ने छैन। तपाईँहरूले शपथ गरेको सही छ, त्यहाँ सही र नाम लेख्नु होला। धन्यवाद।
सम्मान कार्यक्रम छ सञ्चालक समितिबाट निस्किनुभएका दुईजना सञ्चालक।
सबैलाई सही गरेर।
कृषि सहकारी संस्थाले बैजापुरको परिकल्पना, ध्येय, उद्देश्य, मूल्य र मान्यता अनुरूप गरिबी न्यूनीकरणका लागि अहोरात्र खटिएर यस संस्थाका सञ्चालक समितिका सदस्य, संस्थापक सदस्य सुरु उहाँ 51 सालदेखि हुनुहुँदैछ। पदमा लामो समयसम्म यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको 26औं वार्षिक साधारण सभामा सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। यसमा माननीय कृष्ण केसी नमुना प्रमुख अतिथि हुनुहुन्छ, लुम्बिनी प्रदेश सांसद। त्यसपछि अध्यक्ष लक्ष्मी कुमारी चौधरी र प्रबन्धक भागीरथी लुङ्गेली हुनुहुन्छ, अष्टम साना किसान कृषि सहकारी संस्थाले बैजापुर सेवा केन्द्रबाट हामीले यो अब यति भन्दै यहाँहरूको उत्तरोत्तर प्रगति, अब बिचमा हामी भेट हुँदैनौँ। अब विजयादशमीको शुभकामना सहित धेरै लामो छैन होइन, अब एक महिना पनि छैन। यहाँहरूलाई शुभकामना दिँदै आगामी दिनमा यहाँहरूको सहयोग, समर्थन र यस्तै हौसला उत्साह यहाँहरूको जागोस्। यति भन्दै म पनि बिदा हुन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई।
आइल बाबा 2 मिनटमा डाँच्नु न। अपने सिस्टम नहीं रहे तपाईँ एक बैठा डाँच्नु।
यो यहाँ अझ यो टेन्टवाला भाइ, हामी हस्तान्तरण गर्ने बेला धेरै बार्गेनिङ गर्न गरेका थियौँ, फोटो खिच्ने के गर्ने, यति रुपियाँ लिने भन्यो, उति बेला 10,000ले गरेको थियो, अहिले त मात्रै 15,000 गरेर धेरै बढ्या रहन्छ होइन। त्यहीमा त हो, सुरुदेखि हामी आबद्ध भएको छौँ, म चिन्छु उहाँलाई होइन। त्यसैले उहाँलाई पनि धेरै धन्यवाद, यो व्यवस्थापन गरिदिनु भयो। र यति भन्दै म बिदा हुन्छु।
तपाई सम्पूर्ण शेयर सदस्यहरू सफल र भव्य रूपमा सफल पार्न आउनुहुने तपाईमा विशेष विशेष मेरो यो अष्टम साना किसान कृषि सहकारी संस्था लि बैजापुर शाखा केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सहकारी नमस्कार भन्न चाहन्छु। धेरै कुरा मैले प्रतिवेदनमा प्रस्तुत गरिसकेको छु र तपाईहरूले यो टन्टलापुर घाममा पनि घाम नभनेर आफ्नो प्रगति विवरणहरू राम्रोसँग सुनिदिनु भयो, मलाई धेरै खुसी लागेको छ। यहाँ मन्तव्य दिने क्रममा सब कसले अगाडि बस्ने अतिथिज्यूहरूले जस्तो सुकै मन्तव्य दिए पनि तपाईहरूले त्यो मन्तव्यमा भरम नपरिदिनु होला। वित्तीय सहकारीसँग हामी जोडिँदैनौँ, किन भनेपछि वित्तीय संस्थामा म आफै पनि धेरै ठाउँ बसेको थिएँ, तर मैले छोड्दै आइरहेको छु। र एक ठाउँ त मैले आफूले भोगेका अनुभव भन्नुपर्दा वित्तीयको चाहिँ मैले आफ्नो बचत फिर्ता माग्दा सदस्य दिदी पनि हुनुहुन्थ्यो त्यो वित्तीय संस्थामा। म जाँदाखेरि हाम्रो भनाभन गर्दाखेरि मैले व्यक्ति नै टिकाउनु पर्दा पनि उहाँ हुनुहुन्थ्यो, उहाँले सुन्नुभएको छ र मैले त्यसरी आफ्नो बचत फिर्ता मागेँ। हामीले तपाईँहरूलाई इच्छा लागेर मन परेर हामीले भन्ने हो, बस्नुहोस् भन्ने हो, तर यही हामीले साना किसानमै बस्नुपर्छ चाहिँ भन्दैनौँ हामीले। तर तपाईँहरूले स्वयं आफू निर्णय गर्ने हो, कस्तो छ भनेर तपाईँहरू आफैले चाहिँ यो संस्था मूल्याङ्कन गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै हामीले चाहिँ आकर्षक पनि पार्ने छैनौँ, किनभने तपाईँहरू आफै चाहिँ जान्ने बुद्धिजीवी हुनुहुन्छ भनेपछि हामी त्यस मानेमा चाहिँ हामी भन्न सक्दैनौँ। र अरू कुराहरू गर्नु पर्दाखेरि मैले भन्दै तपाईँहरूलाई पनि अब म समय लिइराख्न गर्दिनँ, तपाईँहरू धेरै आत्तिनु भएको छ भन्दै यो 26औं वार्षिक साधारण सभा यही समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय सहकारी।
छोरी।
अचवा में बैठ